हतियार साटासाट पनि भयो त्यहाँ।
आर्मीसँग?
आर्मीसँग तानातानको अवस्था भयो।
ओहो, त्यो पोस्टमा?
पोस्टमा। हामी त्यो एलएमजीसँगै पहिला फाल हाल्यौँ तल कमदमा।
ए, हतियारसहित?
तल उसमा खेत जग्गामा फाल हाल्यौँ।
ओहो।
एसएमजी एसएलआर एकदम गरेर पारी हान्यो। उनले चाहिँ त्यतिखेर चाहिँ हान्ने बेला उनलाई पनि हान्न पाएन उसले जिपीले।
हो।
त्यसपछि हामी पनि निक्ल्यौँ।
ए।
त्यो गाडीका मान्छे कोहीलाई निक्लिनै दिएन है, पारीबाट हानेर।
ओहो हो, त्यो ढोकामै ढालिदियो भने सर सबलाई?
जति निक्लिन्छ नि त्यही ढोकामै ढालिदिने काम गर्यो।
ओहो हो हो।
गरिसकेपछि अनि हाम्रा चाहिँ अलिक केही समयपछि हाम्रो होस आएपछि अनि पोत कब्जा गऱ्यौँ।
हजुर।
त्यतिखेर मलाई यहाँ चिसिक्क गरेको थियो यहाँ। त्यसपछि यहाँबाट यता आएर चाहिँ अड्याएर चाहिँ त्यो एसएमजीको गोली। अनि ठ्याक्क मैले माथिकोलाई हानेँ, माथिकोलाई हानिसकेपछि माथिकोले फायर रोक्यो।
अह।
अनि पारीबाट हान्ने बेला फुक्लुको उहाँलाई उहीँतिर पारिदियो फेरि।
अर्को गोली थप्यो फेरि?
अर्को गोली पारीका।
सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
हजुर, धन्यवाद।
अहिले पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ सर? जनयुद्धको एकजना सैन्य कमान्डर जनमुक्ति सेनाको, अझ खास गरेर म सुरुमै दर्शकहरूलाई जानकारी गराउँदा तपाईँको त्यो परिवार हो जसले घरबाट बुवा आमा गुमाउनु भयो एकै दिन र घरको 6जना दाजुभाइ सबै लाएर चाहिँ जनमुक्ति सेनामा भर्ती हुनुभयो र घाइते भएर फर्किनु भयो 3-4 जना त अझ होइन।
हजुर।
यो पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ विनय सर?
अब यही हो, कृषि सिर्सी गर्ने होइन, गाउँघरमा यताउता सरसहयोग, यताउता अब कामकाज, अनि अब भनौँ न केही अब त्यस्ता खालका केही अब भनौँ कृषि सिर्सीदेखि लिएर यहाँको चाहिँ अब समय सान्दर्भिक यहाँको चाहिँ अब भौगोलिक वातावरण अनुसारको चाहिँ कामकाज गरेर जीविकोपार्जन चाहिँ भइराखेको छ।
हजुर। हो। ए हजुर। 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 घर परिवारमा को को हुनुहुन्छ नि अहिले?
घरमा अब श्रीमती, म, छोरी छ, अब छोरा, बुहारी, यति 5 जनाको परिवार छ।
हजुर। हजुर। ए हजुर। हजुर। तपाईँ जनयुद्धको घाइते पनि हो फेरि?
हजुर, घाइते।
अनि तपाईँको दाइ पनि घाइते, भाउजू पनि घाइते, अनि भाइ पनि घाइते,
घाइते। घाइते। घाइते।
अरू सबै जनमुक्ति सेनामा।
अरू जनमुक्ति सेनामा।
यो यस्तो ऐतिहासिक घरमा आइपुगेको छु म। यो रुकुम पश्चिमको कुन गाउँ सर? यो सानीभेरीको?
यो सानीभेरी गाउँपालिकाको वडा नम्बर 3।
हजुर।
अब यो चाहिँ चौखे पनि भन्न नमिल्ने, मुलपानी पनि भन्न नमिल्ने सिमाना, तर चौखे भनेर चौखे मुलपानी भनेर चाहिँ दुवै नाम कारेपछि यो ठाउँ चाहिँ आउने भनेपछि त्यही हो नै हो, सिमाना, चौखे र मुलपानीको सिमानामा।
सिमाना। हजुर। हजुर।
अब हामीले चाहिँ कहिले चाहिँ गर्नु पर्दाखेरि कहाँ हो घर कहाँ भनेपछि चौखे मुलपानी भनिदियो, दुइटै नाम ल्याइदिएपछि यो ठाउँ आउने भयो।
सिमाना जोडिएको छ होइन?
सिमाना जोडिएको छ।
हजुर। लामो समय जनमुक्ति सेनामा रहनुभयो भने सर?
हजुर, म 57देखि भनौँ न भूमिगत भएँ र 68सम्म रहेँ भनौँ न।
भूमिगत हुनुभयो? हजुर। क्यान्टोनमेन्टको बसाइसम्म होइन सर?
त्यो भित्र मेरा चाहिँ उतार चढावहरू मेरा अब चाहिँ केही अब होलान् बिचमा, तर म चाहिँ नियमित चाहिँ अब रेगुलर भनेको त्यति वर्ष चाहिँ मैले त्यहाँ बिताएँ।
हजुर, धेरै छन्। हो। हो। हजुर। हजुर। करिब त्यो 14-15 वर्षको उमेरमा भूमिगत भएको त्यो व्यक्ति युद्ध विरामपछि चाहिँ घाइते शरीर लिएर गाउँ फर्किनु भएन सर?
हजुर, घाइते शरीर ल्याएर गाउँ फर्कियो।
अरू दाइ भाइहरू चाहिँ दाङतिर बस्नुहुन्छ नि सर होइन? दाङतिर भेटेको छु मैले। हजुर।
दाइ भाइ अब दाङतिर छन्, यहाँ म मात्रै छु यो भेरीको छेउमा।
हजुर। ए हजुर। भेरीको छेउमा हुनुहुन्छ?
र फेरि चाहिँ अब बुढापाकाले भन्ने गर्छन् नि, बाउको बिरो थाम्ने भन्ने हुन्छ, त्यो एकजनाले थाम्नुपर्ने, त्यो मैले थामिरहेको छु।
हजुर। हो। हजुर।
अब दाइ भाइहरूले छोडेर गए, अब बाउको बिरोमा चाहिँ म बसिरहेको छु यहाँ।
हजुर। आइराख्नुहुन्छ उहाँहरू पनि यतातिर?
आउनुहुन्छ, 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 टाइममा चाहिँ अब बेला बेला आउनुहुन्छ, केही कामकाज परेको बेला आउनुहुन्छ।
ए हजुर। हो।
अनि कहीँ चाहिँ अब मरौ भएको बेला पनि आउनु नै हुन्छ, कहीँ विवाह आदि इत्यादि चाहिँ भएको बेला पनि आउनु नै हुन्छ।
हजुर। हजुर।
उहाँहरूलाई चाहिँ निमन्त्रणा हुनु पऱ्यो, त्यो आउनुहुन्छ।
हजुर। तपाईँ लामो समय जनयुद्धमा रहनुभयो सर। अझ दर्शकहरूलाई म अर्को एउटा कुरा पनि खोलिदिइहाल्छु तपाईँको। तपाईँ लामो समय आर्मीको हिरासतमा पनि बस्नुभयो होइन सर? गिरफ्तारी परेर लामो समय।
हजुर हजुर,
अनि आज म खास गरेर चाहिँ तपाईँ मार्फत चाहिँ त्यो दाङको सतबरिया हुँदै सतबरियाबाट फर्केको त्यो दाङको मृकुटि भन्ने बजारमा भएको ठुलो भिडन्त म त्यहाँसम्म पुग्नेछु है सर।
हुन्छ।
खास गरेर चाहिँ त्यति बेला त्यो सतबरिया जो तत्कालीन गृहमन्त्री खुमबहादुर खड्काको निवास हो र त्यहाँ चाहिँ सशस्त्रको बेस क्याम्प बनाइएको थियो।
हजुर, तालिम क्याम्प।
त्यहाँ चाहिँ राज्यले ठुलो क्षति भएको थियो र जनमुक्ति सेनातर्फ पनि भएको थियो। यसको तयारी चाहिँ कसरी भएको थियो सर? हामी त्यहाँबाट सुरु गरौँ न सर, यसको जिरो पोइन्टबाट सुरु गरौँ न।
यसको अब तयारी चाहिँ हाम्रो यो रोल्पाको होलेरीमा चाहिँ भएको थियो होइन।
ए हजुर सर,
होलेरीमा चाहिँ यसको चाहिँ म्याप कोचिङ भइरहेको थियो त्यहीँ आसपासमा होइन।
मेरै गाउँको वरिपरि। हजुर।
त्यहाँ कोचिङ भइसकेपछि कहाँ जाने के गर्ने कहाँ कुन ठाउँ भन्ने त हामीलाई थाहा हुँदैन थियो होइन। त्यो चाहिँ अब सम्बन्धित कमान्डरलाई थाहा हुन्थ्यो।
ए हजुर हजुर।
त्यसपछि हामी चाहिँ त्यहाँ कोचिङ भइसकेपछि हामी त्यहाँबाट हिँड्यौँ।
ए
हिँडिसकेपछि हामी अर्जुन खोला हुँदै अनि चाहिँ सतबरियातिर लाग्यौँ।
ए त्यो कोचिङमा चाहिँ नक्साहरू लगभग अनुमान गर्न सकिन्न थियो है सर, सतबरिया भनेर?
किन अब हामीलाई यस्तो थियो त्यतिखेर चाहिँ भने त नि, त्यो सतबरिया जाँदै गर्दाखेरि हामीले अहिले अब यति विकसित भएको यो क्षेत्रमा होइन गाडी घोडा सबैले चाहिँ देख्न पाएका छन्।
हो हो
त्यतिखेर मलाई चाहिँ के फिलिङ परेको थियो भयो भने हामीले गाडी घोडा भन्ने देखाएको थिएनौँ होइन।
हो
कस्ता हुन्छन्, घाँस खान्छन् कि तिनीहरूले पराल खान्छन्, त्यो हामीलाई थाहा हुँदैन थियो, यथार्थ कुरा क्या।
हो हो।
त्यसपछि हामी त्यहाँ गयौँ।
हजुर
जाँदाखेरि त्यो सतबरिया बेस क्याम्प चाहिँ म चाहिँ अब भनौँ न त्यहाँ म्यागजिन भरिदिन गएको थिएँ कमान्डरको।
हजुर। ए ए हजुर।
उहाँ लड्ने, म म्यागजिन भरिदिने।
भर्दैन।
अब उहाँ चाहिँ हाम्रो यहीँ चाइना बगरको हुनुहुन्छ रक्तिम भन्ने, उहाँ अब पूर्वमा गएर शहीद हुनुभयो।
ए हजुर। ए त्यो फर्स्ट एसल्टमै होइन सर?
अनि उहाँको फर्स्ट एसाल्ट, म उहाँको पछाडि, उहाँले चाहिँ अब हान्ने रनर जस्तो भनौँ न।
ए हो, रनर जस्तो तपाईँ चाहिँ। हो।
अब एसाल्टको यो भयो, हाम्रो डिफेन्सको ग्रुप यो पछाडि, उहाँहरूको पछाडि, उहाँहरूले चाहिँ सिद्धिएपछि पछाडि फालिदिने, हामीले चाहिँ भरेर अगाडि फालिदिने, त्यस्तो अवस्था थियो।
ए हजुर हजुर। ए हजुर हजुर।
अनि त्यहाँ जाँदाखेरि अब पहिला पहिला के भयो भने हामीलाई चाहिँ बन्दुकको आवाज पनि चाहिँ त्यति नसुनिएको।
हो
अब पहिला पहिला धेरै ठुला ठुला आवाजहरू आउने, धेरै ठुला ठुला चिजहरू पड्काउने चाहिँ अब त्यो चाहिँ युद्धमा चाहिँ त्यो प्रक्रिया हुँदो रहेछ।
हो।
जब कि त्यो ठुला ठुला चाहिँ आवाजहरू पड्काएपछि कान चाहिँ त्यही प्रकारको चाहिँ सेट हुँदो रहेछ क्या होइन।
ए
पहिला धेरै ठुला आवाजहरू भए, त्यसपछि अब त्यो आवाज त सुन्यो, त्यो आवाजले चाहिँ अब त्यो कानलाई चाहिँ अर्कै बनाइदिँदो रहेछ।
हो।
पछि पछि त त्यो गोलीहरू चाहिँ त्यो चुइँ चुइँ मात्रै सुन्निने त्यस्तो खालको चाहिँ भइहाल्दो रहेछ, लाटो जस्तो।
ए लाटो जस्तो। ए
त्यहाँबाट अनि चाहिँ त्यहाँ गइसकेपछि अब मेरो त फर्स्ट हो, मरिने हो कि बाँचिने हो भन्दै गइयो।
हो हो, तपाईँको त्यो पहिलो लडाइँ थियो।
पहिलो लडाइँ
हजुर। बेलुकी कति बजीतिर पुग्नुभयो सर?
हामी त्यहाँ 9-10 बजीतिर पुग्यौँ।
9-10 बजे। पुरै समथर ठाउँ छ होइन?
हजुर, एकदम मैदान। त्यहाँ त्यो तालिम केन्द्र भन्ने चाहिँ कोचिङ भएको थियो, सतबरियाको तालिम केन्द्र भन्ने कोचिङ त भयो।
हो
अब सतबरिया हामी चाहिँ अब त्यता दाङतिर गँदै नगएको होइन, अब जे भए पनि ठाउँै त होला नि भन्ने भयो, हामी गयौँ।
हो हो। हजुर
गइसकेपछि हामी त्यहाँ अब त्यो सतबरिया बेस क्याम्पमा चाहिँ अब लड्यौँ र जित्यौँ पनि।
हजुर।
हामी लगभग 2-3 बजीतिर चाहिँ त्यहाँ फाइनल भएको थियो लडाइँ।
ए हजुर हजुर। तपाईँको काम चाहिँ त्यहाँ म्यागजिन भरिदिने होइन सर?
म्यागजिन भरिदिने
ए हजुर। अलि बढी अप्ठ्यारो कति बजीतिर भयो सर बेलुकी तपाईँलाई?
नै हो। सुरुमै भयो मलाई, सुरुमै अप्ठ्यारो भयो, किनभने म चाहिँ त्यत्रो चाहिँ त्यो उमा परेको थिएन नि त, बमबारीमा परेको थिएन नि त।
ए सुरुमै अप्ठ्यारो पनि? हो।
त्यो बमबारीको आवाज सुन्दाखेरि मलाई अलि अप्ठ्यारो भयो। जब चाहिँ तिनी आवाजहरू कम कम हुँदै जाँदै गरे त्यसपछि मलाई पनि सहज सहज हुँदै गयो क्या।
ए
किनकि मलाई त सुरुमै चाहिँ हुँदाखेरि त म त अलिकति आत्तिएँ नि त होइन, पहिलो झट्कामा आत्तियो।
एक झट्का चाहिँ पहिलो झट्कामा चाहिँ।
त्यसपछि भन्यो अब त्यो ठुला ठुला आवाजले चाहिँ अब कानहरू चाहिँ आफ्नो ठाउँमा चाहिँ सेटल गरिदिएपछि भनेदेखि पछि चाहिँ सहजै बन्यो।
हजुर।
तर पछि चाहिँ अब पछिका लडाइँहरूमा त धेरै सहज नै हुने भइगयो, यस्तै त हुने रहेछ भन्ने भयो।
ओ
बाँचिएपछि चाहिँ हजुर त्यो मृत्युको डर भन्ने कुरा हराउँदो रहेछ क्या।
ओ ओ
त्यहाँबाट गयौँ, गइसकेपछि
हजुर। तपाईँहरू चाहिँ कतातिरबाट पर्नु भएको थियो सर?
हामी यता पूर्व साइडपट्टिबाट,
ए लमहीबाट जानेको अर्को साइडमा होइन सर?
हजुर हजुर,
लमहीबाट जाने बाटो भन्दा पूर्व साइडमा।
पूर्व साइड अर्जुन खोलाबाट सिधै जाने त्यही बाटैमा पऱ्यो हामी चाहिँ, अर्जुन खोलाकै ऊबाट त्यहाँ पऱ्यो।
हो। हजुर। ए ए हजुर।
त्यसपछि अब हामीले जित्यौँ। जितिसकेपछि मलाई चाहिँ त्यहाँ के भयो भने मैले भन्थेँ भने देखेँ त्यहाँ हेर्नुहोस् गाडीहरू।
ए अँ।
अनि पछि जितिसकेपछि त अनि त्यहाँ अर्कै चाहिँ ऊ भइजाँदो रहेछ कि फेरि मनस्थिति अर्कै भइजाने।
ए हो
पछि त्यो गाडी हो भन्ने हामीलाई थाहा नै, ओहो यहाँ त घर पनि टायरवाला आउँदो रहेछन् भन्ने भयो क्या।
हो। ए त्यो गाडीलाई।
गाडीलाई हामीले त थाहै थिएन नि त गाडी यस्ता हुन्छन् भन्ने कुरा।
हो,
ओहो यहाँ त घर पनि चाहिँ अब सहर भनेको त यस्तो हुने रहेछ, टायरवाला हुने रहेछ भनेर अनि चाहिँ यो घरमा को छ भन्दै दुई तिनवटा गाडीका सिसा फोडिदिइहाल्यौँ हामीले पनि।
हिँड्ने रहेछन्। ए अँ।
त्यो त खाली गाडी रहेछन्। पछि अनि यो गाडी हो चाहिँ किन चाहिँ फोऱ्यो अनि भन्ने चाहिँ गरिसकेपछि हामीलाई थाहा थिएन भन्ने भयो।
ए अँ। हो
त्यसपछि ए गाडी भन्ने यस्तो हुने रहेछ भन्ने हामीलाई त्यहाँ भयो।
हो।
त्यसपछि हामी त्यहाँबाट रिट्रिट भयौँ।
हजुर।
अलिकति म बेलुकीतिर जान्छु है सर।
हजुर।
बेलुकी चाहिँ असाध्यै 10-11 बजेको बिचमा 12 बजीसम्म चाहिँ असाध्यै भीषण नै भयो भन्ने छ नि सर?
भीषण, हजुर, एकदम भीषण भयो।
फायरिङ चाहिँ असाध्यै धेरै थियो भन्ने छ है?
हजुर, त्यो पहिला त त्यही नै हुन्छ, भीषण नै हुन्छ, पछि पछि भन्दैन सेलाउँदै जाने, केही घाइते हुन्छन् होइन, केही चाहिँ अब शहीद नै भइहाल्छन्।
ओ ओ ओ
अब धेरै हतियार चाहिँ अब चल्यो भनेपछि अब केहीका हतियार चाहिँ अब नचल्ने अवस्थामा पनि पुगिहाल्छन्, जाम भइहाल्छ होइन।
ओ ओ हो हो
फर्स्टमा त भीषण नै हुन्छ जहाँ पनि, फर्स्टमा भीषण नै हुन्छ, त्यसपछि त्यहाँ भीषण नै भयो।
हो, त्यहाँ पनि भीषण नै भयो। हजुर।
त्यो त अब मेरो पहिलो भयो, अब चाहिँ त्यहाँ कमै चले पनि मलाई त भीषण नै लाग्ने थियो होइन।
ओ ओ
तर त्यहाँ राम्रो एकदम लडाइँ चाहिँ खतरै भएको थियो।
हजुर। त्यसपछि बिहान कति बजीतिर त्यहाँबाट निस्किनुभयो सर?
हामी 4 बजीतिर रिट्रिट भयौँ।
ए हजुर
4 बजीतिर त्यहाँबाट फर्किएका थियौँ।
हजुर।
फर्किएर अनि चाहिँ हामी यता प्युठान साइडपट्टिको चाहिँ बाटो भएर अनि त्यही बड्डारा साइडबाट यता हामी यो मुर्कुटीतिर लागेका थियौँ कि।
ओ ओ ओ हो
मुर्कुटीमा लाग्यौँ, लागिसक्यो। त्यहाँ मुर्कुटीमा चाहिँ कस्तो रहेछ भन्नुहुन्छ भने 3वटा डाँडा रहेछ कि, 3वटा डाँडा यस्तो चाहिँ, अनि एउटा पछाडि
ओ हो ओ
कुन साइडमा भने यो साइडमा, उताबाट आउँदाखेरि यो साइडमा यो यस्तो यस्तोमा चाहिँ यो अगाडि एउटा, अनि चाहिँ यो साटै घारेनो साइडमा दुईवटा।
हजुर।
त्यसपछि हामी चाहिँ त्यो मुर्कुटी बजार पुग्न लागेको थियौँ ठ्याक्कै। हामी त फेरि म त्यतिखेर एलएमजी ग्रुपमा राखिदिएको थिएँ मलाई, त्यहाँबाट उ भइसकेपछि फर्किसकेपछि अनि माथि छतमा बसेको थिएँ।
ए हजुर।
पछि सुनसान देखिन्थ्यो त्यो मुर्कुटी बजार।
बजार हो, यो असाध्यै ठुलो भिडन्त हो, यसलाई क्रमशः जाऊ है सर। तपाईँहरू चाहिँ गाडीमा चाहिँ कहाँबाट चलेर आउनुभयो?
हामी त उहीँ तलैबाट आयौँ।
ए तलैबाट आउनुभयो होइन?
तलैबाट आयौँ, हजुर, तलैबाट आयौँ।
अलि तलैबाट आउनुभयो। हो।
आउँदाखेरि चाहिँ ठ्याक्कै चाहिँ त्यहाँ बजार एकदम सुनसान देखियो। त्यसपछि केही खतरा छ कि भन्ने चाहिँ महसुस भयो हामीलाई।
ए
भइसकेपछि सुनिलको चाहिँ ज्वाइँले गाडी चलाउनु भएको थियो।
हजुर। ए कमान्डर सुनिलको ज्वाइँले।
कमान्डर सुनिलको ज्वाइँले गाडी चलाउनु भएको थियो।
हजुर।
अनि त्यो बजारदेखि माथिको डाँडामा एक दुईजना मान्छे झाइए झुइए गरेको चाहिँ देख्यौँ हामीले।
हो।
माथि छतमा हामी 4-5 जना थियौँ।
ए एलएमजी ग्रुपमा। ए
अनि त्यसपछि त्यो झाइए झुइए देखेपछि हामीले गाडी माथिबाट चाहिँ हान्यौँ। गाडी रोक, गाडी रोक, गाडी रोक भनेर चाहिँ उ गऱ्यौँ, हान्यौँ।
ढ्याप ढ्याप पार्नुभयो। ए यो बजार नआइपुग्दै सर?
हजुर, बजार नआइपुग्दै अलिक वर गएर भन्दा पनि त्यो जो डाँडो छ त्यही डाँडाको मुनि आउँदाखेरि त्यो डाँडामा पनि आर्मी नै रहेछ।
अलि वर गहिरातिर होला सायद, गहिरा छ नि अलि वर डाँडो छ एउटा।
त्यो तिनवटै डाँडामा आर्मी रहेछ रहन चाहिँ, तिनवटै डाँडामा आर्मी रहेछ।
तपाईँहरूको गाडी त अब भित्र छिरिसक्यो।
त्यो उसमा चाहिँ उ भइसक्यो भने हामी चाहिँ सुनिलको भन्दा पनि अर्को कसले चलाएको थियो हाम्रो गाडी, सुनिलको ज्वाइँले चाहिँ चलाएको गाडी त अगाडि नै गइहाल्यो, बजारमै गइहाल्यो।
ए
हाम्रो पछाडि गाडी थियो, दुईवटा गाडी हो।
दुईवटा गाडी थियो। ए ढ्याप ढ्याप चाहिँ पार्नु भएको छ।
त्यसपछि ढ्याप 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 पार्यो, केही गरी सुनेन। अनि नसुनिसकेपछि हामीले चाहिँ माथिकाले चाहिँ फाल हाल्यौँ, देखिहाल्यौँ माथि हामीले चाहिँ त्यो आर्मी नै हो भन्ने भयो। हाम्रो साथीहरू त गइपुगेको छैन, गाडी त भर्खर उहाँतिर चाहिँ बस उसमा पुग्याएको छ, बजारमा पुग्याएको छ अगाडिको गाडी।
माथि डाँडा डाँडामा आर्मीहरू देखिन्छन्।
डाँडा डाँडामा हतियारहरू टल्किए। टल्किसकेपछि हामीले चाहिँ फाल हाल्यौँ माथि छतको भरले फाल हालिसकेपछि गाडी रोके।
ओहो। ए
रोकन अनि चाहिँ पारीबाट हानिहाल्यो।
तपाईँ रोकिने बित्तिकै?
गाडी रोक्न बित्तिकै हानिहाल्यो। हानिसकेपछि बिचको डाँडाकाले चाहिँ सिधै तल चाहिँ बजारको चाहिँ गाडीलाई हान्यो। अनि चाहिँ पारीको डाँडाकोले चाहिँ सिधै हामीलाई हान्यो।
ओहो हो हो हो।
त्यसपछि अनि त्यो अगाडिको मान्छेहरू चाहिँ भागेर हामीतिर भएको साइडपट्टि आएर माथि उक्लिन खोजेको थियो। अनि त्यसपछि चाहिँ त्यो हाम्रो गाडी रोकेको माथिको डाँडाले त्यहाँकोलाई हान्यो। हानिसकेपछि अनि हामीलाई चाहिँ त्यहाँबाट फाल हाल्यौँ र हामी एकछिन त त्यहीँ थतमरियौँ, हिँड्दा हिँड्दै फाल हाल्यौँ क्या हामीले।
ओ त्यो गाडी चल्दा चल्दै।
गाडी चाहिँ त्यो हान्दा रोकेन। नरोकिसकेपछि हामीले फाल हाल्यौँ। लगभग हामीले फाल हालिसकेपछि लगभग करिब करिब त्यो बिजुलीको पोल जति गएर चाहिँ त्यो लगभग 50 मिटरको दुरीमा गएर गाडी रोकियो कि।
ए
रोकिसकेपछि हामी ती थतमरियौँ। थतमरिसकेपछि त्यो गाडीलाई चाहिँ त्यो गाडीका मान्छे कोहीलाई निक्लिनै दिएन है, पारीबाट हानेर।
ओहो हो, त्यो ढोकामै ढालिदियो भने सर सबलाई?
जति निक्लिन्छ नि त्यही ढोकामै ढालिदिने काम गर्यो।
ओहो हो हो।
गरिसकेपछि अनि हाम्रा चाहिँ अलिक केही समयपछि हाम्रो होस आएपछि अनि त्यसपछि हामी चाहिँ त्यो रोडभन्दा ढिलो गएर उ गऱ्यौँ, हान्यौँ हामीले।
एहे
पारी हानिदियौँ। पारी हानिसकेपछि अनि त्यसपछि पारी रोक्यो। रोकिसकेपछि त्यो माथिका दुईवटा डाँडाकाले तल हान्यो हामीलाई।
ए
हानिसकेपछि हामी त्यो त्यहाँ एउटा ठुलै गह्रो छ नि, दुई लाइन छ त्यहाँतिर जग्गा।
हजुर हजुर।
अनि त्यसपछि त्यो एउटा गराबाट हान्दै हामी तल्लो गरामा पुग्यौँ। गइसकेपछि अनि त्यसपछि साथीहरू अलिअलि फाटाफुट्टा निक्लिँदै आउँदै निक्लिँदै आउँदै गरे। आइसकेपछि हामीहरू तल्लोको गरामा गएर चाहिँ यता माथि हान्यौँ हामीले।
हो।
हान्ने बेला अनि चाहिँ त्यहाँ उता बिचको डाँडाकोले फेरि चाहिँ हामीलाई दबायो। दबाइसकेपछि अनि एकजना महिला हुनुहुन्थ्यो हामीहरूकै चाहिँ, त्यो अशोक भन्ने कमान्डर हुनुहुन्थ्यो। उहाँ चाहिँ भोजपुरमा शहादत भयो। उहाँको श्रीमती आस्था कि के भन्ने चाहिँ हुनुहुन्थ्यो उहाँ।
हजुर, तपाईँसँगै, तपाईँहरूको वरिपरि।
हामीहरूसँगै। त्यसपछि उहाँलाई भङ्ग लागिहाल्यो, माथिबाट हानिहाल्यो, लाग्यो।
ए है,
लागिसकेपछि अनि त्यहाँबाट एकजना हाम्रो साथी गएर ल्याउन खोज्यो, उसलाई चाहिँ भुइँनेरै चाहिँ ढालिदिइहाल्यो।
त्यो ल्याउन गएकोले पनि?
ल्याउन गएकोलाई पनि ढालिहाल्यो।
ओहो हो हो
ढालिसकेपछि अब आपा केही लागेन त्यति। म त अब त्यतिखेर म त्यति चाहिँ विज्ञ फाइटर पनि थिएन, तर पनि मैले चाहिँ त्यहाँ चाहिँ मेरो चाहिँ कर्तव्य पुरा गरेँ जस्तो लाग्छ।
हो हो हो
त्यसपछि दिदी अरू केही नगर्नुहोस्, अब तपाईँलाई खुट्टामा लागेको छ, अरू शरीर त ठिक छ, उ गर्नुहोस्, म यो माथिकालाई चाहिँ म दबाउँछु एलएमजीले, अब यो माथिकालाई म हान्छु, त्यतिखेर तपाईँ चाहिँ पल्टी मारेर आउनु होला भनेर चाहिँ भने।
हो। ए,
भन्ने बेला अनि ठ्याक्क मैले माथिकोलाई हानेँ। माथिकोलाई हानिसकेपछि माथिकोले फायर रोक्यो, अनि पारीबाट हान्ने बेला फुक्लुको उहाँलाई उहीँतिर पारिदिइहाल्यो फेरि।
अर्को गोली थप्यो फेरि।
अर्को गोली पारिकाले थपिदियो।
सर तपाईँहरू नि सर, यो म क्रमशः आउँछु है सर, तपाईँहरूले यो सबै घटनाक्रम भइरहेछ यो बजारको छेउनेर हो सर?
हजुर। हजुर, बजारको छेउनेर, बजार मानौँ न अब एक दुईवटा घर थियो त्यहाँनिर।
जहाँनिर एक दुईवटा घरहरू थिए अरे तल बारीको साइडतिर
त्यो हामी बजारभन्दा वरै भयौँ। हाम्रो एउटा गाडी त्यो सुनिलका ज्वाइँले लिएको गाडी त बजारमै गइहाल्यो, मेनमा गइहाल्यो, त्यो फसिगयो।
हो, मेनमै छ, मेन बजारमै छ, त्यो फस्या छ त्यहाँ। तपाईँहरू अलि पछाडि हुनुहुन्छ जहाँनिर एउटा पानीको ट्याङ्की थियो सर, याद गर्नुभएको छ?
हामी पछाडि, हामी लगभग 100 मिटरको।
पानीको धारा
पानीको धारा त्यति याद भएन मलाई
सायद तपाईँहरू लडेकै अर्कोमा थियो सर एउटा पानीको धारा।
होला, त्यो हामीलाई त्यति ऊ भएन त्यतिखेर। हामीलाई त अब त्यतिखेर उही नै भयो, बजार पुगेनौँ हामी, वरै हो, वरै हो बजार।
एहे, तपाईँहरू बजार पुग्नु भएको छैन, अलि वर गइरहेको कि सर त्यो?
हाम्रो लगभग त्यो अगाडिको गाडी र हाम्रो गाडीको डिस्टेन्स लगभग 100-150 मिटरको फरकमा थियो कि, 100-150को उसमा चाहिँ फरक थियो।
हो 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 हो। त्यसपछि के भयो सर अब त्यहाँ?
त्यसपछि अनि हामीले चाहिँ हान्यौँ। अब हामी निक्लिन पनि सकेनौँ, हामीले उसलाई जित्न सक्ने अवस्था पनि रहेन।
तपाईँले चाहिँ त्यो जीपी र एलएमजीको टिमले चाहिँ हानिदिनु भयो?
जीपी र एलएमजीलाई हामीले हान्यौँ, हाम्रो चाहिँ पछाडिको गाडीले हान्यो।
हो।
हाम्रो पछाडिको गाडीमा आउनेमा चाहिँ हाम्रो 5-7 जना साथीहरू चाहिँ शहादत भयो।
ए,
अगाडिको गाडीमा चाहिँ अब धेरै भयो।
धेरै नै भयो। ए
त्यसपछि हामी त्यो लडाइँबाट चाहिँ अब ऊ भयो, अब हामीले जित्न सक्ने स्थिति रहेन।
हो।
नरहिसकेपछि अब जति चाहिँ अब सकिन्छ बाँचेकाहरू चाहिँ अब भाग्ने होइन, अब मरेकाहरू चाहिँ ती मरिहाले, घाइतेहरू चाहिँ अब आफ्ना छेउछाउकालाई चाहिँ अब हामीले लिन सक्नेलाई चाहिँ लिन सक्ने चाहिँ भयो क्या त्यहाँनिर।
ए
त्यसपछि हाम्रो साइडपट्टिबाट चाहिँ अब घाइते त कोही पनि भएनन्, मर्ने नै मरिहाले साथीहरू, 6-7 जना साथीहरू मरे त्यहीँ नै।
हो हो,
अब उता चाहिँ अगाडिको गाडीमाथि कति क्षति भयो त्यो हामीलाई ठ्याक्क थाहा भएन त्यतिखेर, त्यतिखेर थाहा भएन।
धेरै नै भएको छ सर त्यहाँ त।
भइसकेपछि हामी त्यहाँबाट चाहिँ ब्याक भयौँ।
हजुर।
ब्याक भइसकेपछि हामी त्यहीँबाट सिधै तल रामपुर झऱ्यौँ,
ए
दाङको रामपुर भन्ने ठाउँमा झऱ्यौँ।
हो
त्यसपछि हामी त लगभग 3-4 दिनपछि मात्रै सम्पर्क हाम्रो भयो।
हो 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 हो।
हामी छेदविच्छेद भएका हौँ त्यहाँ।
सर त्यो अलिकति नि जहाँनिर चाहिँ एकजना दिदीलाई गोली थपिएको छ नि, तपाईँले चाहिँ माथि डिफेन्स दिँदै गर्दाखेरि चाहिँ उहाँले पल्टिनु पर्ने थियो, त्यो पल्टिँदै गर्दा फेरि उहाँले अर्को गोली लाग्यो होइन?
हजुर हजुर हजुर। उहाँले चाहिँ त्यो पल्टिने बेला चाहिँ 1-2 बल्ड्याङ पल्टेको भए उहाँलाई चाहिँ फेरि गोली नलाग्ने अवस्था थियो क्या, किनकि तल्लोबाट त ठुलो ढिस्को थियो नि त, तल ओह्रालो थियो, माथिबाट चाहिँ गोलीले भेट्दैन थियो कि।
ए
उहाँ चाहिँ त्यो एउटा गोली नथपेको भए उहाँ बाँच्नुहुन्थ्यो, किनभने उहाँको खुट्टामा मात्रै लागेको थियो पहिलो।
ओ हजुर।
पछि चाहिँ यहाँ उहाँको मुटुमै लाग्यो, पारीबाट हानेको गोली एकदम चाहिँ ठाउँमै लाग्यो।
ओहो। अनि अर्को उहाँले उठाउनु गएको पनि लागेछ त्यहाँ,
त्यसपछि अर्को उठाउन गएको साथी त ऊ त अया पनि भन्न पाएन, त्यही पारीकैले हानेको हो त्यो।
घाइते उठाउनु गएको।
उसले अय्या भन्न पनि पाएन, उसको त सिधै टाउकामा लागेको थियो।
ओहो,
अनि त्यसरी चाहिँ हामी 3-4 दिनपछि हामी यता रामपुर साइडपट्टि झरेर अनि त्यसपछि हामी चाहिँ यता रोल्पाको तिबाङमा पुगेका थियौँ क्या।
तेबाङमा है सर। म अलिकति जोडिहालेँ सर, त्यहाँको स्थानीयहरूले के भन्नुभएको छ भने त्यहाँका के निजी घरहरूको छतहरू चाहिँ कब्जा गरिसक्नु भएको रहेछ क्या आर्मीले, नजिकका छतहरूबाट चाहिँ हानिराख्नु भएको थियो उहाँहरूले भनेर भन्नुभएको छ।
तेबाङ।
जुन अगाडिको गाडी छ नि सर, तपाईँहरूभन्दा अगाडिको गाडी, त्यो गाडीले चाहिँ बिचमा करिब मृकुटी बजार आउनुभन्दा करिब 1 किलोमिटर अगाडि चाहिँ स्थानीयहरूले रोक्ने प्रयास गरेका छन् कि सर, आर्मी छ भनेर, तर उहाँहरू चाहिँ त्यो नदेखेर वास्ता नगरेर हुइकिनु भएको रहेछ खासमा।
हजुर हजुर। त्यो यति यस्तो हो, त्यो रोक्ने प्रयास गर्नुभयो होला, हामीलाई चाहिँ जितको मात थियो त्यतिखेर।
हो, सतबरिया हानेर आएको।
हामीले चाहिँ सतबरिया जितेर आएको, जितको मात भएको कारणले गर्दाखेरि नरोकिएको हुनसक्छ।
हो हो हो
त्यहाँको हामीले चाहिँ एकुरेट डाटा चाहिँ हामीले उ गर्न पाएनौँ, कलेक्सन गर्न पाएनौँ त्यतिखेर। बरु हामीभन्दा चाहिँ त्यहाँको स्थानीय नै विज्ञ होला त्यो ठाउँमा, कसरी लडेका थिए, के गरेका थिए, कसरी चाहिँ उ गरेका थिए भन्ने कुरा त्यो ठाउँको स्थानीय नै विज्ञ होला कि।
हो हो, सबै भन्नुभएको छ उहाँहरूले। हो
हामी त त्यहाँ जानै पाएनौँ।
हो
हाम्रो एउटा गाडी फसिहाल्यो, त्यो गाडीको चाहिँ मान्छे आए आएनन् भन्ने कुरा त्यो चाहिँ हामीलाई उ भएन त्यतिखेर।
हो, त्यो गाडीको चाहिँ तपाईँको एक टिम चाहिँ लड्ने प्रयास गरेको छ क्या सर?
त्यो पछाडिको गाडीको टिम चाहिँ लड्यो, अगाडिको चाहिँ लड्न पनि पाएन के।
हो, पाएन, छेदविच्छेद भयो। तपाईँहरूको टिमले चाहिँ यता घोराई साइडको एउटा हाइटप पनि कब्जा गर्ने प्रयास गरेको छ,
हामीले त्यो गर्न खोजेको त्यो भएन, त्यहाँ चाहिँ तिन ठाउँबाटै त्यो ठाउँलाई केन्द्रित बनाइदियो के,
झन् यताबाट हानेछ फेरि। हो हो, त्यहाँ तपाईँहरू निस्किनै पाउनु भएको छैन कि चढ्नै पाउनु भएको छैन,
निस्किन चर्नै पाएनौँ हामीले।
अलि बढी क्षति त्यहाँ पनि भएको छ कि सर?
हो, त्यो ठाउँमा हामी चढेको भए हामी चाहिँ त्यहाँ लगभग लगभग केही न केही चाहिँ ऊ थियो, वातावरण बन्थ्यो।
हो, टिक्ने अलिकति यो थियो। हो,
त्यो ठाउँमा हामीलाई चढ्न दिएन क्या। भने
ठ्याक्कै उताको रेन्जमा परेको छ कि सर, उताको डाँडाको।
यस्तो यस्तो तिनवटा ऊ छ क्या, यो अलि पछाडि छ, यो र यो चाहिँ लगभग सिधा सिधा छ त्यहाँ डाँडो, यहाँ तल बजार छ।
हो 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 हो
यो बजारमा एउटा गाडी गइहाल्यो, हामी चाहिँ यहाँनिर चाहिँ रोकिएका छौँ क्या, यो ठाउँमा रोक्यौँ हामी वरै वर रोकिँदाखेरि अब हामी चाहिँ अब हाम्रो दुई चारजना ऊ भए तापनि हामी चाहिँ सफल भयौँ भाग्न, नत्र हामी त्यहाँ सबै सिद्धिने नै थियौँ।
हो हो, त्यो दुईवटा गाडी नै सकिने सम्भावना।
दुईवटा गाडी नै सिद्धिने सम्भावना थियो।
तपाईँहरूको त्यो छठको एलएमजी त प्रयोग गर्नै पाउनु भएन?
नै गऱ्यौँ हामीले पछि हाम्रो होस आइसकेपछि त गऱ्यौँ त हामीले, त्यही एलएमजीले गर्दा त हामी चाहिँ निस्क्यौँ, नत्र त हामीलाई निस्किने चाहिँ आवश्यक ऊ थिएन, चान्सै थिएन नि।
ए पछि गर्नुभयो? ए होस्, यसै ए मा छठमै गएर छठबाटै हान्नुभयो कि कतितिर ल्याउनु भयो त्यसलाई?
हामी त्यो एलएमजीसँगै पहिला फाल हाल्यौँ तल कमदमा, तल उसमा खेत जग्गामा फाल हाल्यौँ।
ए हतियारसहित। ओहो हो हो,
फाल हालिसकेपछि हामी त्यो गाडी चाहिँ चल्दै गरेको गाडीबाट फाल हाल्दाखेरि चाहिँ हामीलाई चाहिँ चक्कर लागेर हामी त्यहीँ ढल्यौँ केही समय, एलएमजी सहित एसएलआरहरू एलएमजी सहित चाहिँ त्यसरी ढल्यौँ।
एलएमजी सहित। हो,
त्यसपछि अनि चाहिँ हामी चाहिँ होस आइसकेपछि हामीले चाहिँ हानेपछि बल्ल चाहिँ हाम्रो चाहिँ अरू टोलीहरू चाहिँ निस्किन सफल भएको हो क्या।
नत्र भने गाडी ध्वस्तै हुन्थ्यो होइन?
पुरै चाहिँ उ गर्थ्यो, पुरै
त्योभित्र चाहिँ घाइतेहरू पनि हुनुहुन्थ्यो भन्ने छ हो सर?
घाइते पनि थिए साथीहरू, घाइते साथीहरू पनि थिए,
अनि कब्जा गरेर ल्याएका हतियारहरू पनि थिए अरे भन्ने छ।
हतियार पनि थिए नि। हतियार त अब हामीलाई त्यो
धेरै चाहिँ रिकभर गर्यो सेनाले भन्ने छ कि सर, त्यहाँबाट चाहिँ फिर्ता लग्यो भन्ने छ।
होला त्यहाँ लियो होला त्यहाँ, हामीले चाहिँ अब त्यति चाहिँ मलाई त्यति उ भएन।
हो, कति घन्टा जति तपाईँहरू त्यहाँ टिक्नुपर्छ? घन्टा चलेन लगभग।
घन्टा आधा घन्टा 45 मिनट यस्तै हो आधा
हो, तपाईँहरूलाई अलिकति पनि अनुमान थिएन सर अब हामी चाहिँ सतबरिया हानेर आएको, कतैबाट चाहिँ प्युठान रोल्पाबाट चाहिँ घेराबन्दी हुन्छ भन्ने त्यो कमान्डरले कतै ब्रिफिङ गर्नुभएको थिएन?
नै त्यो केही पनि भएन हामीलाई त छिटो सुरक्षित छ भन्ने नै भयो।
सुरक्षित छ बाटो भन्ने भयो। हो
हाम्रा चाहिँ इन्टरहरू पनि चाहिँ परिचालन भएका त्यहाँ इन्टरहरूबाट पनि त्यस्तो चाहिँ ऊ आएन होइन, जानकारी आएन।
हो हो, त्यहाँका स्थानीय आइएनटीहरू थियो होला।
यदि चाहिँ अब जानकारी आए भए पनि कमान्डरसम्म आउँदो हामीसम्म चाहिँ आउन पाएन, त्यो वातावरण नै बनेन के, त्यो एकदम फास्ट फास्ट भयो।
हो हो,
अनि भइसक्यो त्यहाँ त्यसरी चाहिँ क्षति भएको थियो।
त्यसपछि तपाईँहरू तलतिर झर्नुभयो होइन सर गाउँतिर?
हामी तल यता रामपुर भन्थ्यो के भन्थ्यो त्यो तल्लो साइडको गाउँमा रामपुरै हो। हामी त भोलिपल्ट
तपाईँहरूको फर्मेसन नै हो सर, टिम नै हो 10-12 जनामा?
हामी 10-12 जना मात्रै थियौँ।
त्यो एलएमजी त छोड्नु भएन नि होइन?
एलएमजी छोडेनौँ हामीले, हामी 10-12 जना हामी सुसज्जितै गयौँ।
ए सिङ्गो सिङ्गो
हामी आफ्नो चाहिँ एक गुन्टा हतियार त हामी चाहिँ लिएरै गयौँ।
सकुशलहरू। हो, आफ्नो आफ्नो तरिकाले भाग्ने भयो।
त्यसपछि अरू चाहिँ त्यहाँ रहेका आफ्नो तरिकाले भाग्ने चाहिँ हतियार भाग्ने साथीहरूले चाहिँ हतियार छोड्नु भएन जे नि।
हो, ढल्ने ढलिहाले।
ढल्ने साथीहरूका छुट्टै होला त्यो बेग्लै कुरा रह्यो, जाने साथीहरूले चाहिँ अब आफ्नो हतियार चाहिँ छोडेनन् त्यहाँ।
हो,
त्यस्तो गरेर चाहिँ गएको थियौँ
त्यसपछि तपाईँहरू तल गाउँतिर निस्किनु भयो। कति दिन भन्नुभयो सर फर्मेसनसँग जोडिएको?
हामी। ल 4-5 5-6 दिन लाग्यो हामीलाई जोडिन। हामी त एकदम चाहिँ पुरै सम्पर्क बिहान नै भयो अब, किनभने चाहिँ त्यो दुईवटा गाडीको मान्छे एउटा बाँच्या छ भन्ने चाहिँ भएन के, सबै सिद्धिए भन्ने चाहिँ थियो साथीहरूलाई।
जोडिन है। हो, सबै सकिएला भन्ने भयो है। ओहो हो हो,
भने हामी 10-12 जना 10-12 जना गरेर चाहिँ 6-7 दिनमा चाहिँ हामी चाहिँ केन्द्रित भएको थियौँ त्यो रोल्पाको चाहिँ लिस्नेमा।
ए लिस्नेमा। त्यसपछि तपाईँहरू लिस्ने पुग्नुभयो नि सर?
लिस्ने गयौँ हामी,
अनि लिस्नेमा पनि भयो फेरि
लिस्नेमा गयौँ। लिस्नेमा गइसकेपछि त्यहाँ चाहिँ अब त्यही टोली होला भन्ने लाग्यो, त्यही चाहिँ मुर्कुटियामा चाहिँ उ भएको चाहिँ यतै गएको छ भन्ने, त्यही चाहिँ पछि गरे आउनुपर्छ भन्ने लाग्छ।
सायद। हो
तर त्यतिखेर आउने चाहिँ त्यहाँ मुर्कुटियामा आउने त्यो सातो बाटो र चाहिँ प्युठानकै चाहिँ हुनुपर्छ भन्ने लाग्छ।
हो, नजिकको ब्यारेक भनेको तिनी नै हुन्।
त्यहाँ जाने नजिकका ब्यारेक तिनी थिए।
हो,
त्यसपछि त्यहाँ गइसकेपछि अनि त्यहाँबाट त्यहाँ पनि गइहाल्यो। हामी चाहिँ माथि जङ्गलमा छौँ, तल आएर
के गर्न लाग्नु भएको थियो सर तपाईँहरू?
आयो भन्ने चाहिँ हामीलाई थाहा भयो।
हजुर।
थाहा भइसकेपछि हामीले गाउँ छोड्यौँ।
ए, तेबाङको गाउँ छोड्नुभयो।
गाउँ छोड्यौँ हामीले।
ए, अब चाहिँ सेना आइसक्यो भन्ने भयो।
सेना आइसक्यो भन्ने भयो। त्यहाँ चाहिँ सेना आइसक्यो भन्दा पनि हाम्रो त्यतिखेर के थियो भन्नुहुन्छ भने अब सतबरिया जितिहाल्यौँ, हामी त्यहीँ पनि लड्थ्यौँ के, हाम्रो अर्को योजना छ भन्ने चाहिँ हामीलाई चाहिँ सम्प्रेषण भएको थियो।
ए ए
हाम्रो अर्को योजना छ, अब चाहिँ बिचमा आएका चाहिँ चिजहरूसँग चाहिँ हामी अलिअलि चाहिँ बाडाङबुडुङ गर्ने, हिँड्ने, एक्सपोज नगर्ने भन्ने भयो।
ए ए कतै ठुलो आक्रमणको योजना हुनसक्छ।
त्यसपछि चाहिँ ठुलो आक्रमणको योजना छ भन्ने चाहिँ हामीलाई चाहिँ भनेको थिए।
हजुर।
भनिसकेपछि हामी त्यहाँ गयौँ। त्यहाँ गइसकेपछि हाम्रो चाहिँ अब प्युठानको सदरमुकामको चाहिँ ऊ रहेछ, तयारी रहेछ।
ए हजुर। ए
त्यहाँ त्यो ब्रिफिङ गर्न खोजेको तलबाट आर्मी आइहाल्यो।
ए
आइसकेपछि त्यहाँ पनि चाहिँ कस्तो भइदियो भन्नुहुन्छ भने त्यहाँ पनि अब प्युठानका चाहिँ मान्छेहरूले चाहिँ कसले थाहा पाएर चाहिँ यहाँ हान्न लाग्छन् है भन्ने कुरा चाहिँ गरिदिइसकेपछि चाहिँ त्यो आर्मी आएको भन्ने चाहिँ छ पछि त्यसरी उ भयो।
हो। हजुर हजुर।
त्यो आइसकेपछि अब प्युठान हान्ने नहुने भएपछि अब हामीले यहीँ हानिदिउँ त, अब यसैलाई हानिदिउँ भन्ने भयो।
ए भन्ने भयो। ए
त्यसपछि हाम्रो टोली चाहिँ सी आकारको घेरा बनाएर चाहिँ बस्यो त्यही जङ्गलमा।
आर्मीले कुरेर बस्यो।
आर्मीले कुरेर बसेन, हामी कुरेको भनेको।
हो
अब आउने नै छ, अब उता उता लगभग लगभग क्यान्सलै जस्तो चाहिँ देखिसक्यो वातावरण।
हो।
तल चाहिँ अब तिबाङ गाउँमा आइहाल्यो।
ए
हामी त्यो माथि चाहिँ तिबाङको चाहिँ माथि लिस्ने उसमा चाहिँ जङ्गलमा छौँ।
हजुर।
आइसकेपछि अब हामी चाहिँ सी आकारमा बनाऊँ, यही बाटो आउने थियो। यो बाटो आएर भित्र पस्यो भने हामीले चाहिँ यो घेराबन्दी भन्दा पनि त्यहाँ भिरालो थियो, त्यो ठाउँलाई अलि चाहिँ सम्भव थिएन है।
घेराबन्दी गर्ने।
फेरि त्यो प्युठान साइडपट्टिको चाहिँ भूभाग अलि भिरालो थियो।
ए हजुर हजुर।
यता भिर त पसाउने र राम्रो ठाउँभरि चाहिँ हामीले कभर गरिदिने अनि भिरालोतिर लगेर चाहिँ छराइदिने तीमाटै भन्ने थियो हाम्रो है, योजनै त्यही थियो।
भिरालो ठाउँ छोडिदिने। ए हजुर।
त्यसपछि आयो पछिको
ए तपाईँहरूको घेराबन्दीमा पर्यो।
आएर पस्यो। पसिसकेपछि अनि चाहिँ ठोकिदियौँ हामीले एलएमजी जिपिएमजी। अब चाहिँ त्यहाँका चाहिँ हतियारहरू चाहिँ सबै आधुनिक हतियारहरू, पहिला त थ्री नट मात्रै हुन्थ्यो, पछि त आधुनिक थिए के अरे, सबै हतियारबाट हामीले के गर्यौँ मिलाएर चाहिँ फायर दियौँ।
हजुर। ए
अनि गरिसकेपछि त्यहाँबाट बिहान 9-10 बजीतिर
त्यो बिहानैको कुराहरू नि सर, 9-10 बजे। हजुर। त्यसपछि के भयो सर?
9-10 त्यसै पसिसकेपछि अनि हामीले चाहिँ जो सी आकार बनाएको थियौँ त्यही चाहिँ भिरपट्टि गयो कि
हो, ठ्याक्कै तपाईँहरूको योजना अनुसार भयो।
हाम्रो योजना अनुसार चाहिँ उता गयो।
ए
गइसकेपछि त्यहाँबाट अनि चाहिँ के गर्यो, लास्टमा त आर्मीले चाहिँ चाप पऱ्यो। चाप परिसकेपछि केही त त्यहीँ मरिहाले।
ए
अनि त्यहाँ हामीले 6-7वटा हतियार पनि हामीले लिएर आयौँ कि त्यहाँबाट।
ए हजुर।
पछि 5-6वटा एलएमजी अनि चाहिँ एसएलआरहरू त त्यहाँका गाउँलेले पनि पछि बुझाए हामीलाई, आर्मीको छुटेका त्यहाँ हामीले चाहिँ नभेटाएका।
आर्मीको छुटेकाहरू। हो,
त्यसपछि अनि चाहिँ उतैपट्टि भिरपट्टि गयो, यता पछाडितिर चाहिँ अगाडितिर चाहिँ उसको चाहिँ बट बनाएका, पछाडितिर चाहिँ ब्यारेल बनाएर उनी चाहिँ के गरिरहेको थिए भने एकदम पड्काउँदै भागिरहेको थिए क्या।
पछाडिपट्टि।
जस्तै म अगाडि दौडिरहेको छु, अब मेरो ब्यारेल चाहिँ अब पछाडि छ होइन, यो अगाडि त हिल छ, बट छ, त्यही बट समातेर यस्तै बुढी औँलाले चाहिँ टिटी गरेर समातेर यस्तै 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 पुरै पड्काउँदै भागिरहेको थिएँ क्या।
ओहो, आर्मीहरू पछाडितिर पड्काउँदै।
पछाडितिर चाहिँ अब तिनीलाई चाहिँ डिफेन्स छ भन्ने त भयो नि, अब के आफैलाई चाहिँ त्यो हतियारको कभर बनाएर भागे क्या।
हो, आफैले आफूलाई डिफेन्स। ओहो,
त्यसपछि तिनी चाहिँ त्यही हामीले छोडेकै भूभागबाट चाहिँ निस्के।
निस्के। हो,
अनि त्यसपछि हामी चाहिँ अब रात पनि पऱ्यो,
त्यहाँ हेली सपोर्टमा पनि आयो भन्ने छ है सर?
आएर हेलीको प्रभाव परेन, आउन आयो प्रभाव परेन, किनभने जङ्गल थियो नि, जङ्गलमा चाहिँ त्यति चाहिँ प्रभाव परेन हेलिकप्टरको।
आउनु चाहिँ आयो होइन सर? हो हजुर।
त्यसपछि अनि हामी चाहिँ साँझ 6-7 बजीतिर फर्क्यौँ त्यहाँबाट।
ए
फर्केर यता जयमा कसलाको माथिको लेक हो कि कताको लेक हो, त्यो लेकबाट गाम ब्यारेक त्यही हो भन्ने कुरा त्यहाँ भने मान्छेहरूले।
ए त्यहाँबाट देखिँदो रहेछ होइन?
त्यहाँबाट देखिँदो रहेछ कि।
हो।
त्यहाँबाट अनि पछि ल यो ठोकिदिनुपर्छ अब भन्ने हामी साथी साथीमा चाहिँ कुरा भयो।
ए ए
यो कुरा अब चाहिँ कमान्डरको पनि योजना थियो होला हुन चाहिँ अब होइन,
तर तपाईँहरूको बिचमा चाहिँ कुराकानी भयो।
हाम्रो चाहिँ साथी साथीमा चाहिँ यसलाई पनि ठोकिदिनुपर्छ अब, यहाँबाट त हामीले अब फेरि चाहिँ उता हारे पनि चाहिँ उता जितेका थियौँ, त्यो ठाउँमा हार्यौँ, त्यहाँ आएर फेरि जित्यौँ, जितिसकेपछि अब यसलाई ठोकिदिनुपर्छ भन्ने साथी साथीमा चाहिँ कुरा भयो, ल त्यो ठोकिदिउँ त भन्ने भयो।
हो ए
गएन झम्म चाहिँ त्यहाँ गइयो गाममा।
हजुर। गाउँमा लगभग 2-3 दिनपछि त होइन सर? तेबाङपछि
19 गते तेबाङमा हो भने होइन, 19 गते हो त्यो लिस्ने।
लिस्ने पछि। हजुर, लिस्ने। हजुर।
त्यसपछि कति गते होला, 23 गते हो कि कति गते, 24 गते कि 23 गते कता हो गाममा,
ए हजुर।
त्यही 1-2 दिनको चाहिँ ऊ भएको थियो।
हजुर।
त्यहाँबाट अनि चाहिँ जाउँ भन्ने भयो, गइयो।
हजुर।
कोचिङ सोचिङ पनि चाहिँ अब यही हो ब्यारेक भन्ने नयाँ फोर्टिफिकेसन छ, अब यो अमेरिकाको चाहिँ उसमा चाहिँ डिजाइनमा भन्ने चाहिँ थियो त्यहाँ त्यतिखेर है।
हो, डिजाइनमा भन्ने थियो है। हो हो।
जेसुकै होस् उनीसँग पनि हतियार छन्, हामीसँग पनि हतियार छन् भन्ने हामीलाई चाहिँ त्यो दम्म थियो। फेरि उनले सके उनले मार्छन्, उनले नसके हामी मारौँला अनि चाहिँ भन्ने भयो।
हजुर। भन्ने भयो हो।
गयौँ, जाँदै गर्दाखेरि हाम्रो गेटपट्टिबाट परेको थियो।
ए त्यो चाहिँ तल बारीको साइडबाट सर?
हजुर, तल्लै साइडपट्टिबाट, तल्लै साइडपट्टि रहेछ त्यसको गेट, त्यही साइडबाट परेको थियो।
हो। हजुर।
पछि हामी त्यहाँ 9 बजे पुगेका थियौँ।
बेलुकी कति बजी पुग्नु भएको थियो सर? 9 बजे है?
9 बजे पुगेका थियौँ।
हजुर।
त्यहाँ हामी त्यो भित्री गामबाट त्यो पातमा कोदाको आटो चाटेर गयौँ।
ए
हामीले खाना पनि त्यति खान पाएको थिएनौँ।
ए त्यो पाटमा चाहिँ कोडाको ढिँडो चाहिँ राखेर त्यो चाप्दिएर।
कोदाको चाहिँ धिरो त्यही चाटेर हिँडेका थियौँ।
बस्ती त अलिक तलै छ नि सर होइन?
बस्ती त धेरै तल छ।
हजुर।
त्यहाँबाट अनि पछि गयौँ। जाने बेला त्यहाँबाट चाहिँ त्यो आर्मीको चाहिँ एउटा टोली निक्लिएर छ बाहिर।
हो।
अनि बाहिर निक्लिसकेपछि ठ्याक्क हामी गयौँ गेटमा।
हजुर।
जाने बेला उसले चाहिँ 80 भन्यो।
ए 80 भन्यो? ए
80 भन्यो, हामीले 5 भन्यौँ। हाम्रो 85-5 थियो क्या फेरि पासपोर्ट, उनीहरूको 80-5 रहेछ त्यतिखेर।
ए
त्यो कस्तो मिल्न गएको।
ए
त्यहाँबाट अनि चाहिँ 80 भनिसकेपछि हामीले 85 भने जस्तो मानेर चाहिँ अनि 5 भनिदियौँ होइन, पास भन्यो। पास भनेर गेट खोलिदियो।
ए त्यस्तो भयो होइन?
गेट खोलिदियो। उसलाई त उसको टोली बाहिर गएर छ नि त, गेट खोलिदियो।
ए अँ।
अनि त्यसपछि हामी गरेर भित्र गइहाल्यौँ।
हो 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 हो।
त्यो दायाँ बायाँ नहेरेर भित्र गइहाल्यौँ। गइसकेपछि अनि त्यहाँबाट भित्र कोतमा गयौँ। कोतमा गइसकेपछि अनि चाहिँ त्यहाँ त चुस्ता मिलेन,
ए अँ, ड्रेस त मिलेन हजुर।
ड्रेसको मिलेन।
ए तपाईँहरू त गेटको भित्रै छिरिहाल्नु भयो नि।
भित्र हामी फायरै नगरेर छिरिगयौँ।
ओहो हो हो, गेटभित्रै, ब्यारेकभित्रै फायरिङ भएको छैन बाहिर?
ब्यारेकभित्र, बाहिर भएको छैन। त्यसपछि अनि पासपोर्ट मिल्यो।
पासपोर्ट मिल्यो हो? हो
पछि अनि चाहिँ भित्र गइसकेपछि त्यहाँ चाहिँ अनि चुस्ता मिलेन, यिन त चुस्ता फरक छ भन्ने त्यहाँ आर्मीको खासाखुसुक भयो।
हो। हजुर।
खासाखुसुक हुँदाहुँदै त्यही खासाखुसुक गर्दा गर्दै बडङ्ग चाहिँ गोली पड्किगयो।
ए
पड्केपछि अनि त्यहाँबाट हामीहरूले त्यो 5-7 जना थिए त्यो कोदमा चाहिँ, तिनीलाई चाहिँ कराब पारिदियौँ।
तपाईँहरूको टिम लगभग कतिजना जति सर भित्र पसेको चाहिँ?
भित्र पसेको हामी चाहिँ त्यही 12-13 जना थियौँ।
बाह्र लगभग एउटा सेक्सन होइन सर?
एउटा सेक्सन, उसको पनि एउटै सेक्सन गएको रहेछ बाहिर, त्यही भएर भरम परेको हो कि।
ए हो हो हो।
त्यसपछि अनि भित्र बडङ बुडुङ पाएर एकैछिनमा कब्जा गरेर ल्याउँ। गरिसकेपछि मलाई त्यतिखेरै लागेको हो कि गोली।
ए कस्तो अवस्थामा थियो सर तपाईँलाई चाहिँ गोली? कति बजीतिर लगभग?
लगभग 10 बजे आउँदो।
ए तपाईँहरू त्यो कब्जा गरिसकेपछि, त्यो कोर्ट कब्जा गरिसकेपछि?
त्यो कोत कब्जा गरिसकेपछि हामी चाहिँ लडेनौँ कि त्यतिखेर।
ए हजुर।
कोत कब्जा गऱ्यौँ। त्यतिखेर मलाई यहाँ चिसिक्क गरेको थियो यहाँ। त्यसपछि यहाँबाट यता आएर चाहिँ अड्याएर चाहिँ त्यो एसएमजीको गोली।
अह
अनि पछि चिसिक्क गऱ्यो, मलाई चाहिँ केही काँडाले खोप्यो होला भन्ने भयो।
ओहो।
मलाई त्यो गोली लाग्यो भन्ने थाहा भएन।
हजुर।
त्यसपछि अनि तिनी हाम्रा पुरानो हतियार चाहिँ अब त्यहाँ फाल्यौँ, त्यहाँ पुरै बेल्जियम एसएलआर मात्रै रहेछ कालो।
ओहो हो
तिनी तान्यौँ, हामी चाहिँ अगाडि गयौँ। त्यो तिनीहरूको चाहिँ अब भान्सातिर गयौँ।
हो। हतियार कब्जा गर्नु भएको छ, अगाडि बढ्नु भएको छ।
त्यतिखेर के दसैँ पनि थियो हेर्नुहोस्, चैते दसैँ हो कि यस्तै के थियो, वैशाखमा हो होइन, त्यहाँ वैशाखमा हो कि वैशाखमै हो, वैशाखमा हो।
हो।
त्यहाँबाट अनि त्यहाँ वैशाख 24 गते नै हो, चैत दसैँ परेको थियो। त्यहाँ गएर अनि त्यसपछि हामी त खानातिर लाग्यौँ। एकदम मजाको आइटमको प्रकारहरू रहेछन्।
ए अरू बाहिर लडिरहेछन्।
हुँदै हुन्छ हामी खाना लागेपछि बाहिर सुरु भयो लडाइँ,
ए
लडाइँ सुरु भयो। त्यो हामी खाँदै थियौँ। अनि कताबाट फेरि हाम्रो चाहिँ त्यतिखेर बटालियन कमान्डर राजेश थिए, धनबहादुर मास्के।
ए अँ, धनबहादुर मास्के।
तिनीबाट कहाँबाट भित्र गइएछन्, गएछन् र अनि ननाक्क पारी लट्ठीले हाने।
ए
त्यसो यसो हेर्दा त कमान्डर रहेछन्।
ए
त्यहाँबाट अनि पछि सोगर सागर पारी त्यो टुसित तन्नैसित चाहिँ कुटेर पारेर गयौँ। त्यो बाहिर लडाइँ भइरहेको छ, तपाईँहरू भित्र आइने यो गर्ने अनि भन्न भने बट्टाले।
ओ
त्यसपछि अनि कुटेर पारेर पर गएर अलि पल्लो साइडमा चाहिँ एउटा ठुलो साजको रुख थियो, त्यही रुखा ठेलातिर गएर बसेर चाहिँ खान लागेको थियौँ। फेरि खान लागेको थियौँ। लड्ने त टोली छँदैछ, हामी त लडिक्यौँ, अब हामीलाई यहाँ के उ गर्ने, सस्तै छ भन्ने भयो।
लड्ने टिम सस्तै छ होइन?
खान लागेको थियौँ। फेरि खाने गर्दाखेरि त्यो साजको रुखमा चाहिँ उ रहेछ, त्यसको बङ्कर रहेछ,
ए माथि नै सेन्ट्री पोस्ट रहेछ होइन? पोस्ट रहेछ।
पोस्ट रहेछ।
ए
पछि पर्थ्यो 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 गऱ्यो, के खस्यो भन्ने यस्तो रुखमा हेरेर त माथि त पुरै उ रहेछ, सेन्ट्री पोस्टर रहेछ। पछि त्यसले ग्रेनेड थुतेर खसाएको रहेछ क्या,
एहे।
थुतेर खसाएको रहेछ। अनि पछि म अलि बाटो पल्ट्याएर स्वाट्टै तल फाल हालेँ,
ए।
फाल हालिसकेँ त्यो त झन् माथि हाँगानु ठोकिनु गयो, जहाँ मैले फाल हालेँ उही ठाउँमा
उसले पनि खसालेको खासमा माथि हो,
माथि बस्या ठाउँमा खसाल्या ऊ त्यो म तल हाम फालेँ, त्यो ग्रेनेड पनि त्यो रुखमा ठोकेर त्यहीँ गयो।
तपाईँ तल हाम फाल्नु भएको छ, त्यो पनि त्यही गयो।
गइसकेपछि लगभग यस्तै म परेको थिएँ, त्यो लगभग त्यही 15 मिटरको उसमा चाहिँ दूरीमा चाहिँ त्यो परिरहेको थियो ग्रेनेड।
ए त्यो पनि थाहा छ, खस्यो भन्ने पनि थाहा छ।
खस्यो भन्ने थाहा छ। त्यहाँबाट अनि पछि म पल्टी मारेर त्यही ग्रेनेडतिर आउन लागेको थिएँ, झर्याम्मै पट्कियो। झर्याम्मा पट्किँदाखेरि मेरो यहाँ पनि लाग्यो, अनि त्यसपछि यहाँ आँखामा पनि लाग्यो, यो यहाँनिर काट्या होइन, यहाँ अलिक टाटो होला,
बरु अरू टिम चाहिँ माथि बच्यो, तपाईँ बाटो भएर तल हाम फालेको।
ऊ त माथि बचेको, तल म बाटो भएर तल हाम फालेको, हुइँ मलाई चाहिँ गएर त्यो ठोक्यो क्या। त्यसपछि अनि चाहिँ चोट लाग्यो अनि भन्न भने माथि आएर यहीँ लागेको थियो।
ए माथि आउनुभयो।
अनि यहाँ पनि यहाँ दुईवटा औँला पनि यस्तै लब्राएको भइएछ नि, यहाँ हड्डी नै फुटेको छ क्या। त्यसपछि अनि चाहिँ यहाँ आफै चाहिँ ब्यान्डेजले उ गरेँ, तर यसले मलाई असर गरेन, यो यसले गर्यो पछि असर।
रगतै रगत भयो होला होइन?
यहाँबाट
ए त्यहाँ त गोली अड्किरहेछ होइन?
यहाँ गोली लाग्यो भन्ने मलाई थाहै थिएन क्या, यहाँ गोली लाग्यो भन्ने थाहा थिएन।
त्यति बेलासम्म तपाईँले वास्ता गर्नु भएको छैन?
यहाँ यसमा गोली लागेको छ भन्ने थाहा भएन। यहाँको अनि पेटमा यो तिन ठाउँमा लागेको थियो। त्यसपछि यहाँको उतिखेर मैले तानी फालेर आफै तानी फालेर चाहिँ त्यो अब हामी आफै अब भनौँ न तिनी सबै चाहिँ अब ड्रेसका सामानहरू, ड्रेसिङका सामानहरू हामी आफै बोकेर हिँड्ने।
हो। ए हजुर।
यहाँ बानिहालेँ, यहाँ पनि चाहिँ साथीले चाहिँ टेपसेप लगाइदिएर यहाँ पनि ब्लड बन्द भइहाल्यो। यहाँको पनि यता गएर अट्क्यायो थियो, यहाँ चाहिँ अब टेपै लगाइयो, अब त्यो बन्द भयो ब्लड।
ए
यहाँको चाहिँ ऊ भएन क्या, ब्लड बन्द भएन।
ए
यहाँ लागेको छ भन्ने पनि थाहा भएन मलाई, उतिखेर काँडाले कोर्यो भन्ने भयो।
ओहो
पछि पो अनि चाहिँ शरीर झम्क्यो एक्कासी,
ओहो, रगत बढी बगेर सायद।
झम्क्यो। लगभग कब्जा भइसकेपछि हो त्यो शरीर झम्क्यो पनि। कब्जा भइसकेपछि आर्मीहरू चाहिँ त्यहाँ लाइन लागेका थिए, कति चाहिँ आर्मी मर्ने पनि धेरै मऱ्यो, 104 जनाको आसपासमा त रेडियोले नै भनिआएको थियो, 104 जना त रेडियोले भनिआएको थियो।
ए ए ओ तपाईँहरू त्यहाँ अर्को टिमलाई भेटेर चाहिँ त्यसपछि तपाईँहरू कतातिर लाग्नुभयो सर? जुन तपाईँको माथि ढिकमा बसेको टिमलाई पछि भेट्नुभयो तपाईँले, अनि म घाइते भएँ भनेर सुनाउनु भयो, त्यसपछि तपाईँहरूको टिम कतातिर गयो? ब्यारेकतिर गयो कि तलतिर झऱ्यो?
त्यसपछि हामीले कब्जा गरिसक्यौँ, कब्जा त्यहाँ अब नियन्त्रणमा आइसक्यो।
ए कब्जा चाहिँ के अरे ब्यारेक चाहिँ नियन्त्रणमा आइसकेको रहेछ। ए
आइसकेपछि अनि माथि डाँडामा चाहिँ अब चौर थियो, त्यो चौरमा चाहिँ सबै केन्द्रित भएको थियो।
हो, चौर थियो त्यो मुख्य चौर जहाँ चाहिँ तपाईँको त्यति बेलाको मेजर नीलकण्ठ खड्का चाहिँ बस्नुहुन्थ्यो अरे त्यहाँ चाहिँ।
हो, त्यो चौरमा चाहिँ सबै चाहिँ खेरिरहेको छ, त्यहाँ आत्मसमर्पण गरेका आर्मीहरू पनि त्यहीँ थिए।
ए
पछि हामीले अनलोड गरेका थिएनौँ हतियार, त्यतिखेर मेरो एक्सिडेन्ट पनि भएको थियो, मबाट मेरो हतियारबाट एक्सिडेन्ट फायर भएको थियो क्या। हुँदाखेरि त्यतिखेर त्यो आर्मीहरूलाई लागेर चाहिँ त्यहाँ 6 जना आर्मीको चाहिँ डेथ भयो।
ए ए
अनि पछि नजानेर म अनलोड गरेको थिएन।
भन्नाले तपाईँ जानेर होइन नजानेर?
अनि त्यसपछि चाहिँ अब त्यो हिँड्ने बेला त्यो जिप्टिएर चाहिँ त्यो ठ्याक्कै चाहिँ उ भयो क्या, जिप्टिसकेपछि चाहिँ जिप्टिने भन्दा पनि अब यसले चाहिँ यहाँ चाहिँ ऊ भइसक्यो अब त्यतिखेर म ढल्ने बेला मेरो
ओहो, प्रस्त गयो होला होइन?
बर्स्टभन्दा नि एकै राउन्ड चल्यो, त्यो एकै राउन्डले हो त्यति उ भएको, क्षति भएको, एक राउन्ड गोलीले चाहिँ त्यति उ भएको। अनि त्यसपछि म चाहिँ यहाँ झमझम झमझम गऱ्यो, झमझम गरेर अनि म घ्याप्प ढल्ने बेला त्यो गोली पड्क्यायो क्या।
ओहो हो।
पड्किसकेपछि अनि चाहिँ यस्तो गरी छामे चिसो लाग्यो, अनि लागिसकेपछि मलाई यहाँ गोली लागेको रहेछ भन्ने भयो। त्यसपछि अनि चाहिँ उ गर्दै ड्रेसिङ गर्दै चाहिँ डक्टरहरूले, त्यसपछि हामीहरू चाहिँ यता भित्री गाम गएर भित्री गामबाट यता तेलखोलातिर हाम्रो रिट्रिट भयो टोली।
बिहान कति बजीतिर गामको ब्यारेक छोड्नु भएको छ तपाईँहरू?
हामीहरूले त 7 बजेसम्म त हामी त्यो ब्यारेकमै थियौँ।
उज्यालो भइसकेको पछिको पनि भिडियोहरू छ नि अहिले, आगोहरू बलिराखेको होइन, खसीहरू पनि थियो भन्ने छ त्यहाँ, त्यो गाउँलेहरूको ल्याएको होइन, ल्याउनु।
7 बजे खसी पनि ल्यायौँ, खसी पनि ल्यायौँ हामीले। त्यो खसी त पछि यहाँ टिपायौँ त यो महतमा आएर।
ए ए
वहाँबाट हामीले चाहिँ आर्मीले खाने भनेर ल्याएको रहेछ खसी, अब केही काटेको रहेछ त्यहाँ, अब त्यहाँ पनि खाइयो।
ओ
त्यसपछि अनि यहाँ महतमा ल्याएको थियौँ हामी त। त्यहाँ लगभग 9 बजेतिर चाहिँ त्यो ठाउँ छोड्यौँ हामीले।
त्यो बङ्करहरू चाहिँ कस्तो थियो सर? अन्डरग्राउन्डेड थियो भन्ने छ हो सर? भित्रभित्र चाहिँ हिँड्न मिल्ने खालको बनाएको थियो भन्ने छ होइन सर?
पुरै मान्छे हिँडडुल गर्न मिल्ने, पुरै चाहिँ हिँडडुल गर्न मिल्ने।
तपाईँले त देख्नुभयो होला नि त बिहान त।
त्यतिखेर चाहिँ त्यो के हुन्थ्यो खै त, त्यो पुलिसले त्यो आर्मीको त्यो हेलिकप्टरले पनि चाहिँ जता हामी जान्छौँ त्यतै गएर हान्थ्यो।
हो।
अचम्म लाग्छ।
त्यतिखेर त्यो 10 नम्बर प्लाटुन अलि फाइटरै थियो होइन, सानसाना थिए टोलीहरू, फटाङ फुटुङ।
हो हो हो।
त्यतिखेर त्यो 10 नम्बरमा प्रायः चाहिँ रुकुमका चाहिँ अलिक बढी थिए साथीहरू।
ए हजुर हजुर।
अनि त्यो 10 नम्बर प्लाटुनको चाहिँ एकजना सङ्गिन भन्ने चाहिँ यहीँ रवि गाउँको हुन् या कहाँको हुन्, तिनको घरको नाम त मलाई थाहा भएन।
ए
तिनी 16 वर्षका थिए त्यतिखेर तिनी होइन, त्यतै रवि गाउँकैतिर कताका हुन्, त्यहाँ तिनीबाट साथत भए त्यहाँ।
ए ए
त्यसपछि हामी चाहिँ 10 नम्बर जता जता जान्छ त्यतै त्यतै हान्थ्यो हेलिकप्टरले चाहिँ, अचम्म लागेको छ मलाई।
तपाईँहरूको पछि पछि।
हामी अब अलि अटेरी पनि थियौँ, अराजक पनि थियौँ, हामीलाई त्यो चाहिँ मर्ने मार्ने भन्ने चाहिँ हुँदैन थियो क्या।
हो हो
अनि पछि 7 बजीसम्म हामी ब्यारेकमै थियौँ। 7 बजेदेखि चाहिँ अनि त्यसपछि 8 बजे 9 बजे त्योबाट हामी निक्लिएका थियौँ।
हो। पछि हेली पनि आयो भन्ने छ होइन सर?
हेली त अब त्यो ऊ भइहाल्यो उसको चाहिँ
त्यसपछि त्यो के अरे गाम ब्यारेक चाहिँ पूर्ण रूपमा खरानी भयो होइन सर?
पुरै हो। अब हामीले त त्यहाँ गनेनौँ लास कति के भए।
हो।
अब रेडियो सुन्या मार्फत चाहिँ अब 104 जनाको चाहिँ शाही नेपाली सेनाको वीरगति भन्ने चाहिँ सुनेका थियौँ।
यता जनमुक्ति सेनातर्फ पनि थुप्रै क्षति भयो नि सर।
हाम्रो 64 जना, 64 जना हो, रोशन कम्पनी कमान्डर सहित त्यहाँ 64 जना।
64 जना कति भन्नुहोस् है, कम्पनी कमान्डर सहित होइन सर? रोशन हो। हजुर। घाइतेहरू थुप्रै होइन?
रोशन विशिष्ट पनि हुन् कि नै, विशिष्ट त यता रातामाटामा हुन्,
हो।
विशिष्ट निर्माण रातामाटामा हो होइन। अनि रोशन
रोशन चाहिँ त्यहाँ ढल्नुभयो, त्यसपछि तपाईँहरू चाहिँ त्यो घाइतेहरू लगेर निस्किनु भयो नि सर त्यहाँबाट? घाइतेहरू पनि लग्नुपर्ने भयो होला।
हामीले त घाइते लिन पऱ्यो नि, त्यहाँ साथीहरू थिए अरू घाइते लिने स्वयंसेवकहरू थिए, उनीहरूले लगे।
ए स्वयंसेवकहरूद्वारा नै। हजुर।
हामी त
त्यो हतियार चाहिँ गनिराखेको गाम ब्यारेकबाट कब्जा भएका हतियारहरू सुनिल वर्षमान लगायतले चाहिँ गनिराखेको एउटा भिडियो छ नि सर, त्यो कता सर? थबाङ उवातिर भन्ने सुनिन्छ।
त्यो उहाँ तेलखोला, तेल उवाको, उवा नै भनौँ न, उवा
तेलखोला हो उवाको? ए उवा नै हो हजुर। त्यो लस्करै राखेको हतियारहरू होइन, थुप्रै हतियार कब्जा भएर चाहिँ सर गाममा।
उवामा त्यहाँ जति थियो टोटल हो क्या, टोटल त्यहाँ लगभग 150-60 जनाको चाहिँ त्यहाँ फोर्स रहेछ, एउटा कम्पनी रहेछ भनौँ न।
हो हो हो
अनि त्यस टोटल चाहिँ हतियार कब्जा भएको त्यहाँ। त्यो रोल्पाको चाहिँ उवा तेलखोला त्यो उही भनेर चिनिन्छ, त्यो उवा नै हो।
हो। त्यसपछि तपाईँहरू थबाङतिर लाग्नुभयो।
थबाङ आयौँ, थबाङबाट यता महतमा आयौँ।
हजुर।
महतमा आइसकेपछि अब केही टोली यता तकसेरातिर अनि मैकोट हुँदै यता अब जुम्लातिरको तयारी रहेछ फेरि।
ओ
नै जुम्लातिरको तयारी थिएन, यहाँ साँकको तयारी थियो, साँकको तयारी हो।
ओ
त्यसपछि हामीहरू चाहिँ महतमा आयौँ। महतमा आउँदाखेरि यहाँबाट चाहिँ गयो आर्मी।
ए
गइसकेपछि हामी दोमैमा झरेर चाहिँ दोमैमा चाहिँ उ गऱ्यौँ, आर्मीलाई चाहिँ खेद्यौँ।
ए
खेदिसकेपछि पारेर त्यो के फुन्टीबाङ भन्छ कि के भन्छ त्यो साइडपट्टिबाट गएर उता पल्लो साइडबाट माथि सट्टै चाहिँ माथि महतमा निक्लेछ।
हजुर। ए
त्यहाँ सङ्ग्रहालय बनाएको छ नि, युद्ध सङ्ग्रहालय, स्मारकहरू बनाएको छ, त्यो साइडमा निक्लिएको थियो क्या।
हो, स्मारकहरू बनाइएछ। हजुर।
हामी स्कुलमा बल खेलिरहेको थियौँ, त्यहाँ गएर त्यहाँबाट ठोकिदिइहाल्यो स्कुलमा।
ए ए
ठोकिसकेपछि त्यहाँबाट ल्याएको खसी पनि त्यहीँ थियो, खसी पनि लियो आर्मीले।
ए
त्यसपछि एक दुईवटा थ्री not पनि लगाएको थियो। अनि त्यहाँ एक दुईजना साथीहरू हाम्रो साथत पनि भयो। त्यसपछि हामीहरू चाहिँ यता काँडा साग्ने हुँदै यता पिपल साइडपट्टि आयौँ। पछि अन्त केही टोलीहरू नाइघाट साइडपट्टि गयो, केही टोलीहरू त पहिले उता ढुका मैकोटतिर गइसकेको थियो।
हजुर हजुर। ए
अनि त्यसपछि चाहिँ यहाँ सागको तयारी, साग हान्ने तयारी थियो,
ए हजुर। त्यहाँ पनि अस्थायी क्याम्प थियो भन्ने छ है?
अस्थायी क्याम्प। त्यसपछि साग हान्ने भनेर हामीले चाहिँ अब त्यता हामीहरूलाई पिपलमै भयो अलिअलि यताउता म्याप स्याप यताउता कोचिङ, अरू अरूलाई पनि त्यस्तै भयो।
हजुर।
पछि अनि साग हान्ने भनेर हामीहरू गयौँ। यहाँ लगभग 4 बजे त्यहाँबाट बाटो लागेका थियौँ।
ए तपाईँहरू चाहिँ उतापट्टिबाट आउनुभयो, पिपलपट्टिबाट आउनुभयो।
पिपलपट्टिबाट आयौँ हामी।
हजुर।
अनि पिपलपट्टिबाट आउँदाखेरि हामी 4 बजे त्यहाँबाट हिँड्यौँ माथि। अनि चाहिँ लेकमा पुग्यौँ। लेकमा पुगिसकेपछि तल चाहिँ आर्मी यता उतापट्टिबाट आउने जो चाहिँ चुनमाङपट्टिबाट आउने टोलीहरूको चाहिँ त्यहाँ सबै चाहिँ एक्टिभिटी हेरेपछि चाहिँ त्यहाँको चाहिँ एउटा स्थानीय चाहिँ त्यहाँ आफ्नै मान्छे रहेछ त्यो साग ब्यारेकमा, त्यसले थाहा पाएछ र त्यसले अनि चाहिँ यहाँ ब्यारेक हान्न लागेछन् भनेर उहाँको त्यो चुनमाङको मान्छेले भनिदिएछ त्यो ब्यारेकमा।
ए ए
भनिसकेपछि अनि सागको भरि उठाएर खारामा चाहिँ केन्द्रित गर्यो।
ए
त्यहाँ खाली रहेछ, साँझ गयौँ, अब बमसम हान्ने काम त भयो, खाली छ, ब्यारेक रहेनछ, भागिसकेको रहेछ।
हो, तर खाली छ। हजुर हजुर हजुर।
त्यसपछि अनि ल अब त्यही ठोकिदिउँ त खारा भन्ने भयो फेरि।
सतीपोले।
सतीपोले खारा।
हजुर।
त्यसपछि ठोकिदिउँ भन्ने यो ठोक्ने शब्दले पनि अहिले चाहिँ बिगारै गर्नु चाहिँ गन्ध कतिखेर।
हो।
अनि त्यहाँबाट त्यही ठोकिदिउँ भन्ने शब्द चाहिँ कमान्डर कहाँ पुगेर अनि चाहिँ त्यो पछि चाहिँ त्यो ठोक्नेमा चाहिँ प्रयोग भएको थियो।
हो।
लिस्नेमा चाहिँ त्यस्तै भन्यौँ, त्यहाँ गाममा ठोक्नु पऱ्यो, यहाँ साँखमा हान्ने भनेको चाहिँ त्यहाँ भएन, त्यहाँ हान्नु पऱ्यो।
साखमा नि खाली छ। हो।
त्यतिखेर त सायद हामीले त्यहाँ लडाइँ जित्ने अवस्था थियो।
पहिलो खारामा है?
पहिलो खारा हामी चाहिँ त्यता सिमरोदबाट माथि चढेका थियौँ, अद्धा अद्धा ठुली कता कताबाट आएको थियो।
ए हजुर।
हाम्रो त्यहाँ चाहिँ 9 बजे फायर खुल्ने भनेको हामी 11 बजे पुग्यौँ कि, ढिलो भयो।
ए ढिला पुग्नु भयो है?
हामी त बाँदरपानीबाट त हिँड्यौँ, बाँदरपानी चौखाबाङबाट हिँडेर अनि चाहिँ त्यहाँ गएको।
ए ए
जाँदाखेरि फेरि जेठको महिना, जेठको 24 गते हो कि क्या हो त्यहाँ, 24 गते कि 19 गते यस्तै कता हो, म ठ्याक्कै कन्फ्युज भएँ, 24 19मा एक होला।
हजुर। हजुर। हजुर।
अनि त्यो जेठको त्यो बेला चाहिँ यति ठुलो पानी पऱ्यो कि त्यो दिन, आक्रमणको दिन।
त्यो दिन है, आक्रमणको दिन। हो।
अनि त्यहाँ जुगा लाग्न चाहिँ हेर्नुहोस् बेपत्ता गरी त्यो बाँदरपानीबाट आउँदाखेरि यति लामा जुगा यहाँबाट चाहिँ फनक्कै यतामुखी चाहिँ त्यो पुग्या क्या टाउकाहरू, त्यस्तो जुगा लाग्ने।
ए
9 बजे फर्स्ट फायर खुल्ने भनेको हामी 11 बजे पुग्यौँ।
हो।
अनि त्यसपछि पानी परेको कारणले गर्दाखेरि हाम्रो हतियार पनि जाम भयो।
ओहो हो।
हामी यो तल्लो साइडबाट
पानी असाध्यै पऱ्यो नि सर?
पुरै धेरै ठुलो पानी हो त्यो। त्यसपछि हामी त्यहाँ माथि पोस्टसम्म पुग्यौँ। पोस्टमा गएर चाहिँ हतियार साटासाट पनि भयो त्यहाँ, आर्मीसँग तानातानको अवस्था भयो पोस्टमा।
आर्मीसँग? ओहो, त्यो पोस्टमा?
त्यसै हाम्रो एकजना हाम्रो एउटा हतियार हामीले चाहिँ उसको हतियार तान्यो, हाम्रो चाहिँ एकजना महिलाको हतियार तानिदियो क्या त्यहाँ आर्मीले त्यो पोस्टमा, हतियार तानातान।
ओहो, त्यो पोस्टमा हतियार नै तानातान।
त्यहाँबाट अनि पछि पछि यता यो पश्चिम साइडपट्टिबाट चाहिँ अलि त्यति ऊ भएन।
ओहो।
पश्चिम साइडपट्टिबाट चाहिँ लडाइँ बढी भयो, हाम्रो साइडपट्टिबाट लडाइँ कम भयो, ग्रेनेड बढी प्रयोग भयो हाम्रो साइडपट्टि, किनभने हामी ओह्रालोमा थियौँ, माथिबाट गोली चाहिँ आर्मीले कम पड्काउने, त्यो ग्रेनेड थुत्दै लोटाइदिँदै, ग्रेनेड थुत्दै लोटाइदिँदै गर्ने चाहिँ त्यस्तो चाहिँ भयो क्या हामीलाई चाहिँ।
ए ए हो। ओ
त्यसरी चाहिँ त्यहाँ क्षति बनाइदियो।
बढी क्षति भयो नि सर? ओहो हो।
त्यसरी त्यहाँ पुरै बबी ट्र्याप छ उ गरेर छापेर त्यो चाहिँ एउटा ग्रेनेड पड्किने बेला त्यहाँ 5-7वटा चाहिँ साथै पड्किने क्या त्यो बबी ट्र्यापहरू, त्यस्तो भइदियो त्यहाँ।
ओहो। ओहो।
भइसकेपछि अनि त्यहाँबाट भएन, त्यहाँ हतियारले पनि साथ दिएन, अब चाहिँ मौसमले पनि साथ दिएन।
हजुर।
हामी त्यहाँबाट 4 बजीतिर फर्क्यौँ,
ए बिहान 4 बजीतिर होइन सर?
बिहान 4 बजीतिर फर्क्यौँ।
हजुर।
फर्किने बेला भाग्यौँ
धेरै क्षति भयो नि सर तपाईँहरूको पनि त्यहाँ?
हामीहरूको 32 जना पहिलोचोटि, पहिलो सबै टोटल त्यहाँ चाहिँ त्यो ब्यारेकमा चाहिँ लड्दाखेरि 32 जनाको चाहिँ शहादत भएको हो।
32 जना। हजुर। तपाईँहरूको अर्कोबाट पनि भयो सर क्षति? हजुर।
शहादत भएको त्यति हो। अब घाइते चाहिँ अब 80-90 यस्तै कति थियो घाइतेको सङ्ख्या।
हजुर।
त्यसपछि हामी उतापट्टि डल्सिङा गयौँ, आर्मी त त्यो हेलिकप्टर त त्यहीँ गइगयो।
ए
त्यसपछि अनि त्यहाँ तुले माथिबाट हाने हाने गर्ने, हामी तलबाट नहान्ने नहान्ने भन्थ्यो नहान्ने। अब त्यसपछि त्यतैबाट हान्दै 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 गयो हामी।
ए
अनि पछि सेभ हुँदै हुँदै सुकिदह गयौँ। सुकिदहबाट अनि त्यसपछि चुनमाङमा गयौँ।
हजुर।
चुनमाङमा गइसकेपछि त्यहाँ चाहिँ अब त्यतिखेर लगातार लडाइँहरू भएको थियो नि त।
ओहो हो।
अब यता अछाममा भएको थियो, त्योभन्दा अगाडि सुरुमा चाहिँ अछाम, अनि त्यसपछि चाहिँ दाङको घोराई, यिनी समीक्षा पनि चाहिँ गर्न भ्याएको थिएन क्या जनमुक्ति सेनाले, लगातार चाहिँ भएको थियो।
हो हो। ए हजुर।
त्यसपछि अनि वहाँ गइयो र थबाङ के अरे चुनमाङ गएर त्यहाँ चाहिँ समीक्षा भयो। त्यसपछि अब उपचार जाने साथीहरू उपचार जाने, अब केही समय चाहिँ ब्रेक भन्ने जस्तो भयो।
ए हजुर।
त्यसपछि म पनि त्यतिखेरै उपचार गएँ।
ए
अनि त्यसपछि उपचारबाट आइसकेपछि वहाँदेखि चाहिँ भदौमा 59को भदौमा चाहिँ ल लम्बी अभियान चाहिँ सुरु भन्ने कुरो आयो।
ए
सबै उपचारमा गए पनि आए साथीहरू।
हजुर।
आइसकेपछि अनि त्यसपछि प्युठानको स्याउलीबाङ हुँदै हामी उतातिर गयौँ, अर्घाखाँचीतिर गयौँ।
ए गण्डकतिर प्रवेश गर्नुभयो नि सर?
अर्घाखाँचीमा हजुर गण्डकतिर गयौँ र अनि चाहिँ भदौको 23 गते हो क्या हो,
हजुर। हजुर।
अर्घाखाँची सदरमुकाम हान्यो।
ए
त्यसपछि त्यहाँ हान्यौँ। त्यहाँ हानिसकेपछि त्यहाँ पनि लडाइँ एकदम चाहिँ भयङ्कर भएको हो।
हो, सदरमुकाममाथिको हमला होइन सर?
सदरमुकामको हमला एकदम भयङ्कर लडाइँ भयो तिजको दिन, 23 गते यस्तै कता होला जस्तो लाग्छ भदौको।
हो। तिजको दिन भन्ने छैन सर? हजुर। हजुर।
त्यहाँबाट अनि पछि त्यो लडाइँ भयो, जित्यो त्यहाँ। जितिसकेपछि त्यहाँबाट फेरि चाहिँ यही जितकै मात लाग्ने के बेला बेलामा फर्केर आउँदाखेरि फेरि चाहिँ हंसपुरमा पर्यो फाइट।
हो, तपाईहरुले बलक गर्न आएको टिमसँग हैन?
हामी फर्किँदाखेरि चाहिँ हेलिकप्टरबाट झारेर बलक गरिदियो क्या आर्मीले। त्यसपछि चाहिँ हेलिकप्टरको उ त त्यतिखेर पो देखियो त, पहिला त त्यति हेलिकप्टरको चाहिँ प्रभाव थिएन।
हजुर।
तब त्यो हंसपुरमा जत्तेरिका आउन यस्तै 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 गर्छ, अब टाउगैनो अचर्छ भन्ने जस्तो गरेर आउने। त्यतिखेर हाम्रा साथीहरूले पेस्तोल सुद्धाले हाने क्या त्यो हेलिकप्टरलाई।
त्यस्तो नजिकै?
अनि पेस्तोलको रेन्ज भनेको त्यही 8-9 मिटर,
टाउकै बसाल्दिला जस्तो गर्ने हैन?
टाउकै कुच्याइदिएला जस्तो गर्ने क्या त्यसले।
त्यो हेलीले
यस्तो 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 गर्दा सब अब अचर्छ भन्ने जस्तो गराउने।
फायरिङ पनि गरेकै छ,
फायरिङ पनि गरेकै छ, अचर्छ भन्ने जस्तो पनि हुने त्यो हेलिकप्टर। त्यसपछि अनि त्यहाँबाट मान्छेहरूले साथीहरूले त पेस्तोल सुद्धाले हाने भनेपछि त अब त्यो पेस्तोलको रेन्जमा आउने भनेको त त्यो धेरै खतरा हो क्या त्यो हेलिकप्टर। पछि त्यो हेलिकप्टर मैले देखेँ त पुरै चाल्नका छिर पनि त्यति के हुँदैन, त्यस्तो ज्याङ्गा ज्याङ्गा भएको छ त्यो हेलिकप्टर काठमाडौँ एयरपोर्टमै राखेको छ त्यो हेलिकप्टर।
है। ए तपाईँहरूले मुनिबाट हानेको?
त्यहाँबाट अनि पछि सबले चाहिँ दनक दिएपछि अनि त्यसपछि चाहिँ त्यो लगेर चाहिँ उता पोखरा कता झारेको थियो।
हजुर।
त्यसपछि अनि हामी यता थबाङतिर आयौँ, अनि अर्ध ग्रुप यता मैकोटतिरबाट गयो। त्यसपछि हामी यता मगमा आयौँ। मगमा आउँदाखेरि फेरि यहाँबाट आर्मी गइयो खलङ्गाबाट।
ए
गएर अनि चाहिँ त्यो धुली स्कुलनेर बसिन चाहिँ अब खाना खानेकुरो चाहिँ थियो, पुरा चाहिँ तयारी थियो। अब त्यहाँका स्थानीयहरू, त्यहाँका स्थानीय पार्टी कार्यकर्ताहरूले
हजुर
एउटा ठुलै चाहिँ राँगा ल्याएर भैँसी ल्याएर चाहिँ बाँधेको थिए।
ए
पछि तलबाट आर्मी आइगएछ, आएर अनि त्यो स्कुलमै चाहिँ हानिदियो 81।
तपाईँहरू बसेकै ठाउँमा?
हामी आयो भन्न बित्तिकै हामी चाहिँ स्कुल छोडिहाल्यौँ।
ए नत्र भने क्षति पुर्याउने है?
हाम्रो क्षति भन्दा पनि हामी स्कुलमा बसेका थिएनौँ पहिलो कुरा, हामी चाहिँ गाउँमै थियौँ कि गाउँ घरमै बसेका थियौँ।
ए
त्यहाँ चाहिँ अब सबै केन्द्रित भएर खाना खाने मात्रै चाहिँ त्यहाँ योजना थियो। त्यसपछि आएर तलबाट पहिले चाहिँ भङ्गेबारी चाहिँ स्कुलमा चाहिँ खसालिदियो।
ए
खसालिदिइसकेपछि अनि माथिबाट हामीले पनि हान्यौँ। हानिसकेपछि त्यहाँ के बाठालाई चाहिँ मारेको थियो त्यतिखेर, के गोपाल बाठाको चाहिँ आफन्त भन्ने चाहिँ छ, त्यो आफन्तै हुन्थ्यो नि त, प्रभात भन्थ्यो। अब सेनामा चाहिँ हाम्रो ठुलो भाइ कान्छा बालाई चाहिँ मार्यो भन्न भन्थ्यो भट्टले। त्यो स्कुलको मुनिको चाहिँ घरको चाहिँ मान्छे मारेको थियो क्या आर्मी स्थानीयलाई मार्यो।
हजुर
त्यसपछि अनि हामीले चाहिँ अब फायरिङ गर्दै हामी ब्याक भयौँ। अब हाम्रो अर्को तयारी थियो। अनि त्यसपछि हामी यता माथि मेलचौर माथि हुँदै त्यो माथि माथि भएर अनि यता बार्खुतिर हामी पुग्यौँ। बार्खु गयौँ, आर्मी नद्दा आइसक्यो।
ए पछि पछि आएछ
पछि पछि आयो। त्यसपछि अनि हामी बार्खुबाट तल त्यो रारी झरेर रारीबाट अनि चाहिँ उता पारी गयौँ, यो दाँजा डाँफेतिर गयौँ। आर्मी जाजरकोट गइयो।
ए
त्यसपछि जाजरकोट गएर माथि गोताम गएर दुईजना मान्छे त्यहाँ मारिहाल्यो।
ए
अनि त्यसपछि फेरि चाहिँ फर्किने बेला अनि चाहिँ त्यो रग्दामा चाहिँ पारीबाट चाहिँ जिल्ला प्लाटुनले उ गर्यो, ढुङ्गा लोटाइदियो, बम सामान दियो। हानिसकेपछि अनि त्यहाँबाट त्यतिखेर चाहिँ क्षति भयो भन्थ्यो, भन्न त हामीले त देखेनौँ, अब त्यो नदेखेको कुरालाई चाहिँ भयो भन्न पनि चाहिँ मिलेन। अनि त्यसपछि चाहिँ त्यो टोली यता फर्केपछि अनि हामी जाजरकोटको चाहिँ सक्लातिर गयौँ र त्यहाँ त्यसपछि कोचिङ भयो हाम्रो जुम्लाको।
ए
कोचिङ भयो। त्यसपछि त्यो जुम्लामा चाहिँ कोचिङ हुँदाखेरि हरियो धान थियो हेर्नुहोस्।
ए हजुर।
त्यो म्यापमा के हरियो धान, उहाँ जाँदाखेरि त अब धान भन्ने कुरा केही नै।
ए
त्यसपछि गयौँ, जाने बेला त जता जाऊ उही हिउँ। जाँदै गर्दाखेरि चाखुरीको लेकबाट जाँदै गर्दाखेरि हिउँपात पऱ्यो।
हजुर
अनि त्यसपछि चाहिँ हामी बल्ल बल्ल गयौँ उतापट्टि जाजरकोटको गर्जेनकोटमा गयौँ।
हजुर।
अनि त्यसपछि चाहिँ त्यहाँ खाना खाएर अनि त्यो गर्जेनकोटबाट हिँडेका हौँ हामी त्यो सदरमुकाम हान्ने भनेर।
ए
हिँडेर अनि साँझ 9 बजीतिर हामी त्यहाँ सदरमुकाम पुग्यौँ। पुगिसकेपछि त्यहाँ अब म्यापमा एउटा छ, उहाँ भूगोल अर्को छ। त्यहाँबाट अनि चाहिँ ओहो माथिबाट चाहिँ त्यो म फेरि एयरपोर्टमा परेको थिएँ।
हजुर।
पछि अरू चाहिँ हाम्रा दाईहरू चाहिँ उता ब्यारेकलाई ब्लक गर्नेमा परेका थिए।
त्यसपछि अरू चाहिँ साथीहरू चाहिँ त यता डिएसपी कार्यालयतिर कता कता थिए, हाम्रो चाहिँ 10 नम्बर चाहिँ एयरपोर्टमा थियो।
हजुर। एयरपोर्टमा। हजुर।
आए माओवादी माओवादीका चल्ला भन्यो माथिबाट एयरपोर्टबाट फेरि टकटकाट जुन लागेका। अब हान्नेल चाहिँ के अरे भन्नु यस्तो गरी गजममा त्यो घनु कमदनु गएको त आस्न पुरै पानी माथि हिउँ जमेको यति डुबेँ म त।
ओहो,
त्यसपछि अब हुन्न यहाँ जान्यो हान्या मर्या मऱ्यो ल बाँच्या बाँचिन्छ भने नर नरै गइयो माथि। अनि गएर
टिमसहित होइन सर?
गयौँ। त्यसपछि अनि एयरपोर्टको त्यो तार जालीमा पुगेपछि अनि कटिङ प्लायरले काट्दाखेरि तार काटिएन, अनि हतियारले हानेर चाहिँ झोरा झोरा बनाएन, तलबाट हतियारको चाहिँ गल लगाएर त्यहाँदेखि तार सार फाल्यो, भित्र पस्यौँ।
ए
पस्ने बेला त बाहिर भित्र त्यत्रो लडाइँ भइरहेछ, पारी डिएसपी कार्यालयमा आर्मी ब्यारेकमा त्यत्रो लडाइँ भइरहेछ, त्यहाँ भित्र मजासँग एकजना त स्याउ खाइन बसिरहेको रहेछ त्यो पुलिस।
आर्मी पुलिस। ए
त्यहाँबाट नाङै कपडा सपडा केही नै, के हो अनि चाहिँ पारा भन्न भन्यौँ हामीले। पछि के हुन्छ र अनि खान लाग्छु, अब चाहिँ बाहिर लडाइँ भएको छ, अब बाँचिने हो कि होइन मरिने हो के गर्ने हो भन्न भन्यो। त मरिन्न मरिन्न केही हुन्न, हतियार कहाँ छ ल्याउनु अनि भन्न भन्यो। हतियार छैन मसित, भयाभरि लगिन गइयो डिएसपी कार्यालय भन्न भन्यो।
ए देशमा कार्यालयमा गइसकेका छन् भेट्न।
त्यहाँको भाइ त्यो त्यतिखेर हामीलाई देख्न बित्तिकै डिएसपी कार्यालय गइएछ कि त्यहाँको फोर्स,
ए त्यो टिम चाहिँ त्यो मान्छे चाहिँ लड्ने मानसिकता नभएर बसेको हुनसक्छ, छुटेकै हो।
त्यो छुटेकै हो, त्यो सुत्यायो रहेछ। अनि त्यो बन्दुक पड्केदेखि चाहिँ त्यो बिउत्यो, अब त्यो त होस उडिगयो नि, होस उडिगयो।
सेउ खाइरहेछ होइन?
स्याउ खाएर एकदम बसिरहेको छ। अनि त्यो ठुलो स्याउको भण्डार रहेछ क्या त्यहाँ।
ए
त्यहाँबाट अनि पछि मर्दैनस् मर्दैनस् भनेर भन्यौँ, हतियार पनि छैन भन्छ।
हतियार पनि छैन भन्नुहुन्छ फेरि,
त्यहाँबाट अनि अरू केही भएन। त्यसपछि अब हामीले त्यहाँ त अब केही लडाइँ भएर खाली छ, केही छैन, ल 10 नम्बर प्लाटुन पारी 51 नम्बर प्लाटुनलाई चाहिँ सपोर्ट गर्नु जाने भन्न भन्यो।
खाली छ।
त्यहाँबाट जाउँ त भनिन गएको थियौँ।
हजुर।
त्यो ब्यारेकले हान्यो पुरै चाहिँ 81 ठुलो 81 हामीहरू जाँदै गरेको बाटोमा हान्ने बेला सुई गऱ्यो, थाहा पाएँ।
ए हजुर। ए
त्यसपछि अर्को भन्ने कुरा त्यहाँ केही नै, यत्रो ढुङ्गो भेटाएको थिएँ मैले त्यतिखेर।
कभरको लागि।
त्यसपछि अनि चाहिँ त्यो आएर झ्याम्मै यस्तोमा पऱ्यो, म यस्तै थिएँ, त्यो त्यही ढुङ्गालाई अब खुट्टा त सबै जाने भइयो, यति छाती मार्दै भए पनि बाँच्ने भयो भनेर त्यही ढुङ्गालाई यस्तो गरी चाहिँ उ गरेर सेभ भएँ। संजोग भयो त्यो हिलामा पऱ्यो क्या त्यो 81को गोला हिलामा परेपछि पड्किएन, त्यो बाँच्ने ल भयो, पड्किएन।
ए हजुर। हो।
त्यसपछि नपड्किसकेपछि अनि अब मरिन्न भन्ने भयो, एउटा कालबाट त बाँचिएको, मरिन्न भन्ने भयो। अनि गयौँ। जाने बेला हाम्रा दाईहरू भित्र पस्नु भएको रहेछ कि, जाली त्यहाँ भित्र नपस्ने भन्ने नै हो कोचिङमा त, नपस्ने त्यो ब्लक गर्ने मात्रै, बाहिर निक्लिनु न, आर्मीलाई चाहिँ बाहिर निक्लिन नदिने, ब्लक मात्रै गर्ने भन्ने चाहिँ त्यो जिम्मा बी कम्पनीलाई थियो।
हो। ए हजुर हजुर। आर्मीले चाहिँ बलक गर्ने भन्ने मात्रै हो नि त होइन, ननिस्कोस् भनेर। हजुर।
त्यसो भए हाम्रा दाईहरू अब त्यो जोसै जोसमा भित्र पसेका छन्। अनि पसिसकेपछि हामीलाई आयो भन्ने भइसकेपछि त्यो अब कम्पिटिसन जस्तो पनि हुन्थ्यो क्या हाम्रो बी कम्पनीको र 10 नम्बरको चाहिँ, 10 नम्बर र 51 नम्बरको कम्पिटिसन जस्तो हुन्थ्यो लडाइँ।
हजुर।
पछि गइसकेपछि तिनीहरू भित्र पसेका छन्, हामी त्यहाँ चाहिँ एउटा ठुलो नालो रहेछ, त्यो नालामा चाहिँ त्यो बौरको चाहिँ त्यो फोहोर जाने ठाउँ रहेछ क्या त्यहाँनिर।
ए
गएको त त्यो आफ्नो खुट्टा पुगिन्थ्यो कति थियो त्यो थाहा भएन मलाई,
हो,
यो हतियार यस्तो तेर्सो नभए म डुबिजाने थिएँ त्यहीँ।
त्यो फोहोरमा।
ट्याक्क चाहिँ जाने बेला कच्याउमा गयो, कच्याउमा जाँदाखेरि अगाडि चाहिँ त्यो एलएमजी लगेर गएको थिएँ म, अनि त्यो एलएमजी यस्तो तेर्सो भयो, तेर्सो भइसक्यो त्यही माथि चाहिँ मेरो हात अड्डियो क्या, अड्डिसकेपछि म लै लै गरेँ, तल आफ्नो खुट्टा पुगेनन्, कति गएर त्यो थाहा भएन।
ए ए
त्यसपछि अर्को साथीले फेरि उताबाट चाहिँ उ गर्यो, हतियार दियो र हतियारको चाहिँ बट समात्यो। अनि चाहिँ त्यसपछि चाहिँ एकजना साथीले हतियार चाहिँ पुर्याइदियो क्या, हतियार पुर्याइसकेपछि उसको बट समातेँ, अनि यसरी पुर्याइदिएपछि मैले बट समातेर अनि चाहिँ ऊ साथीले तान्यो मलाई, तानिसकेपछि अनि त्यहाँबाट आफ्नो खाटाल रहेछ, फोहोरको ऊ रहेछ पुरै, त्यो ब्यारेकको चाहिँ नालै एकदम त्यो ऊ पुरै ऊ दिशा गर्न आउँथ्यो क्या, त्यो पुरै दिशा गर्न आउने।
ए हतियार यसै तल त्यो झारिदिनु भयो। ए अँ, बा खादल थियो मुनि होइन फोहोरको।
त्यसपछि अनि यो साइडबाट चाहिँ ठिक छ अनि भनेर चाहिँ अनि घारीबाट चाहिँ गयौँ।
त्यहाँ खसेको भए सायद तपाईँ निकाल्ने अरू पनि हुन्न थियो होला सायद।
नै डुब्यो भए त तल खुट्टा पुगिन्थ्यो, आफ्नो छिरायो भए त अब कसले चाहिँ त्यो थाहै नहुने नि, पुरिने पुरै त्यो माथिबाट हिउँ जमेको।
सके उही पुरिने हुन्थ्यो।
त्यहाँबाट अनि पछि साथीले निकालिसकेपछि उतापट्टि भित्रपट्टि चाहिँ हाम्रो दाइ जानुभएको रहेछ भित्र, त्यसपछि प्रवेश, त्यसपछि चाहिँ मैकोटको असल, त्यसपछि यो पुर्तिमगाडाको केदार भन्ने,
ए प्रवेश। हजुर। ए ए हजुर।
यिनी तिनटैलाई फेरि एउटै चाहिँ एकैचोटि लागेको रहेछ गोली पनि।
ए
त्यहाँभित्र जान बित्तिकै उनीहरूलाई गोली लागेछ क्या, जालीभित्र पस्ने बित्तिकै गोली लागेको।
हजुर।
केदारको चाहिँ यहाँ तल कुर्कुच्चामा गएको थियो, कुर्कुच्चो लागेको थियो। अनि असलको यहाँ खुट्टामै लागेको थियो,
अहिले उहाँको खुट्टा छैन होइन?
खुट्टो काटिदिएछ त्यतिखेर चाहिँ खुट्टो थियो, उहाँको खुट्टो थियो त्यतिखेर चाहिँ, त्यतिखेर पछि काटिदिएछ त्यो।
हो, मैले भेटेको छु कि उहाँलाई। हो। ए
हाम्रा दाईको पनि यहीँ नै लागेको थियो, खुट्टामै लागेको थियो।
हो हो।
त्यो एकैचोटिको बरस्टले हो।
तपाईँहरूभित्र छिर्ने बेला तिनजना घाइते भइसक्नु भएको थियो?
उहाँहरू घाइते भइसक्नु भएको थियो।
ए
त्यसपछि अनि त्यहाँबाट हामीले पछि त्यो जाली चाहिँ उ गरिदियौँ, त्यो कटिङ प्लायर कडा रहेछ जाली, कटिङ प्लायर पनि भाँचिए।
कठिन। ए
पछि त्यही एलएमजीको बरस्ट हानेर चाहिँ अनि त्यो अलि चेप्टेपछि अनि त्यसपछि तलबाट उखलेर फालिदियौँ।
एलएमजीले त्यो तारमा हानेर कमजोर बनाएर त्यसलाई।
हानेर त्यो कमजोर बनाएर अनि तलबाट गल बनाएर त्यही तानेर उ गऱ्यौँ, बाहिर निकाल्यौँ।
हजुर।
निकालिसकेपछि अनि त्यहाँबाट ल उहाँहरूलाई लैजानुहोस् अनि भन्ने हो। त्यतिखेर अचेत अवस्थामा गइसक्नु भएको थियो हाम्रो दाईहरू।
तिनजना है।
केदारका त अलि त्यो केदार पृथ्वीगाडाको त्यो केदारको त अलिअलि ऊ थियो, होस थियो, उनी दुइटालाई अलिक बढी नै थियो कि।
त्यो ब्यारेकभित्र चाहिँ एक टिम मात्रै छिरेको हो, त्यो चाहिँ प्रवेश दाईहरूको टिम रहेछ होइन सर?
त्यो त हाम्रो दाईहरूको टिम हो त्यो, त्यो 51 नम्बर प्लाटुन बी कम्पनीको
त्यो फर्स्ट एसल्टको टिम हो त्यो। हो, नाम चलेको प्लाटुन हो अरे होइन सर त्यो बेलामा? जे होस्।
नाम चलेको फर्स्ट बटालियनको बी कम्पनीको 51 नम्बर, सी कम्पनीको 10 नम्बर।
हो हो, अलि लडाकु भनिन्थ्यो अरे कि?
यिनी लडाकु हुने, यिनी चाहिँ त्यो बटालियनकै चाहिँ त्यो लडाकु टिम हो त्यो।
हो हो।
त्यो टोली त्यहाँ पस्यो, पसिसक्यो त्यहाँ घाइते भयो, भइसकेपछि अनि बाहिर निकाल्यो।
तपाईँहरूलाई थाहा भयो सर भित्र चाहिँ घाइते छ हाम्रो टिम भन्ने?
अनि हामी जाँदा त उहाँहरू घाइते भइसक्नु भएको थियो, घाइते हुनुहुन्थ्यो।
अघिल्लो टिम चाहिँ? त्यही त
पछि हामी गइसकेपछि उहाँहरूलाई निकाल्ने काम चाहिँ भयो।
निकाल्नु भयो, तर ब्यारेकबाट त हानिरहेको छ होला नि त।
ब्यारेकबाट त हानिरहेछ, त्यो ठाउँलाई त टार्गेटै बनाएको छ नि।
अनि हजुर।
पछि अनि उहाँहरूलाई निकालेर चाहिँ बी कम्पनीले उ गर्यो, हामी भित्र पस्यौँ।
ए घाइतेलाई सप्लाई गरेर 10 नम्बर।
हामी भित्र पस्यौँ, पसिसकेपछि अनि हामीलाई हान्न छोड्यो।
ए
किन हान्न छोड्यो भन्ने चाहिँ उ भयो। 4 बजिसकेको थियो फेरि बिहान है।
ए हजुर।
हान्न छोडिसक्यो, किन हान्न छोड्यो भनेको त बाहिर अरू रहेनछ, यिनलाई त भित्रै चाहिँ उसले हुलिन मार्ने भन्ने चाहिँ प्लान भएछ क्या आर्मीको।
ए
त्यसपछि अनि अब उ गरौँ,
एकछिन चाहिँ फायर स्टप भयो।
फायर स्टप भयो, यो खतरा हो, हामी निक्लिनुपर्छ भन्ने हामी पनि 6-7 जना पसेका थियौँ भित्र। त्यसपछि अनि ल उ गरौँ, म एलएमजीले चाहिँ त्यो माथि जिपीलाई हान्छु, तपाईँहरू बाहिर जान बित्तिकै चाहिँ तपाईँहरूले चाहिँ दुईवटा एसएलआरले एकदम नन स्टप त्यसलाई हान्नुहोस्, त्यसपछि हामी निक्लिन्छौँ अनि भन्ने भयो।
ए
पछि हामीले एलएमजीले हान्यौँ र त्यो जिपी हान्न पाएन। त्यसपछि 3जना साथीहरू बाहिर निक्ले, हामी 7जना भित्र पसेका थियौँ। 3जना निक्लिसक्यो, 3जनाले चाहिँ एसएमजी एसएलआर एकदम गरर पारी हान्यो। उनले चाहिँ त्यतिखेर चाहिँ हान्ने बेला उनलाई पनि हान्न पाएन उसले जिपीले।
हो।
त्यसपछि हामी पनि निक्ल्यौँ।
ए
निक्लिसकेपछि अनि बाहिर जालीभन्दा बाहिर आइसकेपछि एकछिन चाहिँ सबै हतियारहरू चाहिँ जति छन् हामीसित तिनी हतियारभरि सो गऱ्यौँ।
ए सब एकपल्ट हान्नुभयो।
एकैचोटि बरर पारी हान्यौँ। हानिसकेपछि अनि फर्क्यौँ हामी, अन्तिम फायरिङ।
अन्तिम फायरिङ थियो त्यो।
त्यसपछि अनि तल्ती बजारतिर आउने बेला त हाम्रो दाइ त उहीँ ढल्नु भएको रहेछ
ए है, त्यो बाटोमा?
बाटोमै। पछि छोडिसकेछन् के टोलीहरूले।
ए
असलहरू केदारहरू अलि साना थिए होइन, अलि पातला थिए, उनीहरूलाई चाहिँ लैँ लैँ बोकेर हिँडेछन्,
हो, स्वयंसेवकले त्यहाँ छोड्नु भएछ है?
स्वयंसेवकले छोडिदिएछन्। अब त हाम्रो दाइ अब पहिल्यैदेखि अलि चाहिँ खाए पिया जस्तो मोटै हुनुहुन्थ्यो क्या
हो हो, तपाईँको आफ्नै घरको जेठो दाइ।
जेठो दाइ।
हजुर।
त्यसपछि ती छोडिरहेको छन्। अनि पछि सेकेन्ड बटालियनले चाहिँ त्यहाँका घाइतेहरू सेकेन्ड बटालियनको जिम्मामा थियो, सेकेन्ड बटालियनले चाहिँ जिम्मा लिने भन्ने चाहिँ थियो।
ए हजुर।
पछि सेकेन्ड बटालियनको चाहिँ बटालियन भिसी हुनुहुन्छ होला भन्ने लाग्छ मलाई। त्यसपछि उहाँहरू पनि हिँड्दै हुनुहुँदैछ, त्यो तपाईँहरू हिँड्दै हुनुहुन्छ, म अगाडि गएर उ गरिदिन्छु, स्वयंसेवक पठाइदिन्छु, त्यतिखेरसम्म तपाईँहरूले चाहिँ यहीँतिर उ गर्नु होला अनि भन्ने कुरा भयो। भइसकेपछि त्यो हुँदैन, तपाईँहरू गइसकेपछि त छोडेर हुन्छ,
हो। ए उहाँहरूले चाहिँ हामी अगाडि गएर स्वयंसेवक पठाइदिन्छौँ भन्नुभयो। दाइ त्यहाँ दलिराख्नु भएको छ?
धरिराख्नु भएको छ।
तपाईँहरू पनि जम्मै 7 जना मात्रै हुनुहुन्छ?
हामी हाम्रो त छ, अब हाम्रो त्यो फेरि घाइते लिने म हाम्रो जिम्मा थिएन कि,
ओहो हो, लड्ने टिम हो तपाईँहरूको।
हाम्रो घाइते लिने टिमै थिएन, हाम्रो यतै आउने टिम हो फेरि, उहाँहरू उतै जाने उतै लिने घाइते भन्ने थियो। त्यसपछि अनि पछि हुन्न, अहिले तपाईँहरू लगेर जानु, स्वयंसेवकसम्म चाहिँ लगेपछि वहाँबाट तपाईँहरूले उता उ गर्नुहोस् अनि भन्न भन्यो। त्यसपछि अलिकति नमान्ने जस्तो कुरा गरिसके सलक्क माउजर तानिन त्यो राख्नुहोस् दाइ अनि भन्न भने। अनि दाइले चाहिँ समात्नुभयो पेस्तोल,
ओहो,
तपाईँलाई जाति उहाँहरूले छोड्नुहुन्छ, उहाँहरूलाई पनि हान्नु होला, तपाईँ पनि चाहिँ हानेर आफै मर्नु होला भन्ने भयो। पेस्तोल चाहिँ उहाँको हातमा पारियो।
दाइ त बिचरा घाइते भएर ढल्नु भएको छ, खुट्टा गइसकेको छ होइन सर?
गइसकेको छ, उहाँ अचेत भइसक्नु भएको थियो, होसमा हुनुहुँदैन थियो त्यतिखेर,
ओहो हो, त्यही बेलामा फेरि साथीहरू छोडेको होइन सर?
त्यही बेलै छोडेको। अनि त्यसपछि
तपाईँले माउजर झिकेर दिनुभयो,
दिने उ गरिसकेपछि उहाँले चाहिँ हान्नु भन्ने त भयो, तर उहाँको अवस्था त्यो थिएन, त्यस्तो अवस्थामा पुग्नु भएको थियो।
जानेर छोड्छन् साथीहरूले? थिएन। हो।
पछि अनि ल ठिक छ हामी आफै लान्छौँ अनि भनेर चाहिँ उहाँ कमान्डरले कानामा हालेर अगाडि लिइसकेपछि अनि चाहिँ डक्टरहरूसँग भेटेपछि
ओहो हो, तपाईँको पनि मन ढुक्क भयो नि त होइन, दाइ बस्नुभयो भन्ने भयो।
लग्नुभयो भन्ने हो।
हो
त्यसपछि अनि त्यहाँबाट लगिसकेपछि अर्को ठाउँ गइसकेपछि अलिक होस आएछन् दाइले।
हो,
आइसकेपछि चाहिँ उहाँले त्यतिखेर मलाई त्यहाँबाट उठाउने बेला म होसमा थिएन, पछि चाहिँ उ गरिसकेपछि होसमा आएर पछि चाहिँ राम्रै तरिकाले चाहिँ लिए भन्ने कुरा चाहिँ गर्नुहुन्थ्यो। अनि त्यहाँबाट हामीहरू चाहिँ यतै फर्क्यौँ,
झन्नै छुट्नु भएछ दाइ है।
झन्नै छुटेको नि। त्यसपछि त्यहाँ
सायद मलाई लाग्छ मैले असलजीसँग पनि अन्तर्वार्ता गरेको छु, त्यो दाइसँगै ढलेको।
हजुर
असल पनि छुट्नु भएको छ क्या सर, त्यहाँ छुटेर कुहिएर चाहिँ खुट्टा काटिएको छ नि त खासमा उहाँको।
उहाँको के कारणले काटे खुट्टो त
छुटेको नै भन्नुभएको छ सर उहाँले पनि, छुटेको नै भन्नुभएको छ उहाँले। छुटेर उहाँ झन् एक्लै जङ्गलमा पर्नु भएको छ कि सर।
त्यसो भए त्यही भयो होला क्या, नत्र उहाँको खुट्टो काट्ने अवस्था थिएन के।
हो, तपाईँ किरा परेर थिएन रे, किरा परेछ पछि सर, त्यहाँ प्राथमिक उपचार समेत पनि भएन नि सर। त्यसपछि उहाँको चाहिँ तपाईँको त्यो खुट्टा गलेको सर खासमा।
नत्र मैले त्यहाँ देख्दाखेरि केदारजीको चाहिँ कुर्कुच्चामा चाहिँ गएको थियो, कुर्कुच्चो गएको थियो, यो चाहिँ यो भाग पुरै गएको थियो क्या, यो भाग पुरै गएको थियो।
हो हो हो,
हाम्रो दाइको चाहिँ हड्डी भाँचिएको थियो, असलको पनि हड्डी नै भाँचिएको थियो, खुट्टो ठिक थियो त्यतिखेर।
ए हो,
उपचार पाएको भए खुट्टो काट्न पर्ने अवस्था थिएन, जस्तै अहिले हाम्रो दाइको छ नि त्यही अवस्थाको हो क्या असलको खुट्टो पनि।
थिएन। हो हो
तर त्यो असलको खुट्टो काटिदिएछ पछि मैले त पछि भेटेँ, तपाईँको त ठिकै थियो त खुट्टो किन काट्नु भयो अनि भन्ने भयो।
हो हो हो,
भइसकेपछि मलाई त त्यो छोरे भन्नु भएन फेरि है, मलाई भन्नु भएन।
तर छोडे चाहिँ मसँग भन्नुभएको छ।
म त्यो उहाँ चाहिँ उपचारबाट फर्किँदाखेरि म चाहिँ यो बागमारामा चाहिँ भेट भएको थियो कि रोल्पाको, त्यतिखेर चाहिँ भेट भएको थियो।
हो, ए हजुर,
त्यतिखेर मेरो चाहिँ खुट्टो काटियो भन्नुभयो, अरू भन्नु भने लामो कुरा
खुट्टा काटियो भन्नुभयो होइन, लामो कुरा गर्नु भएन। दाइसँग त्यो फर्किने बेलामा बाटोमा भेट भयो कि भएन सर? प्रवेशसँग भएन है?
भएन।
तपाईँहरू आफ्नो फर्मेसन एकातिर आउनुभयो होला।
उहाँको लास्ट चाहिँ भेट त्यही थियो।
हो, त्यो जहाँनिर ढल्नुहरू त्यही नै थियो,
त्यसपछि त्यही थियो। त्यसपछि उहाँलाई उपचारमा उता लग्यो सेकेन्ड बटालियनले।
अर्को टिमले लग्यो। हो,
त्यसपछि हाम्रो फर्स्ट बटालियन यही जो बाटो आएको थियो त्यही बाटो फर्किने भन्ने नै थियो। त्यसपछि हामी यता फर्क्यौँ। फर्किसकेपछि हामीलाई चाहिँ हेलिकप्टरले अलि उ गर्यो, यताउता तङ्गभङ्ग बनायो।
हजुर हजुर
त्यसपछि हामी चाहिँ सकुशलै आयौँ भनौँ न, सकुशलै आइयो।
हजुर
आइसकेपछि हामी यहाँ रिम्नामा त्यहाँबाट चाहिँ सुवाकोट हुँदै गर्जेनकोट चाखुरे लेक काटेर अनि सुवाकोट हुँदै हामी दल्ली भएर अनि चाहिँ रिम्नामा आयौँ।
हजुर, ए रुकुम नै आइपुग्नु भयो होइन?
रिम्नामा आयौँ। रिम्नामा आइसकेपछि हाम्रो म्यानेजमेन्ट चाहिँ यहाँ भलाचौरमा भन्ने थियो, यही साबिकै 3 नम्बरको चाहिँ भलाचौरमा यो भन्ने थियो, अहिलेको 3 नम्बरको भलाचौर।
ओ हजुर हजुर,
त्यसपछि हामीलाई त्यहाँ के भइदियो भन्नुहुन्छ भने त्यता हामीले रिम्नामा चाहिँ ब मान्यौँ।
ए
ब मानिसकेपछि माछा मारेपछि माछा चाहिँ धेरै मरे।
ए
मरिसकेपछि अनि त्यसपछि हामी पूर्तिमाडा उक्लियौँ क्या तीबाट, यहाँ क्यान्सल गरेर हामी त्यताबाट उता उक्ल्यौँ।
ए
उक्लिसकेपछि हामी यता खोला गाउँपट्टि गयौँ, यहाँ आर्मी आयो।
हजुर सर। ए फेरि यता पनि आएछ होइन?
आर्मी आएर अनि त्यसपछि यहाँको चाहिँ एरिया इन्चार्ज पवन भन्थ्यो, अब उहाँको वास्तविक नाम त के हो थाहा भएन। अनि त्यसपछि एकजना विनोद केसी भन्ने चाहिँ यता छिबाङको, उहाँहरूलाई चाहिँ यो पारी यही पारी चाहिँ एउटा गेट थियो, शहीद गेट बनाएको थियो जनयुद्धकालमा, त्यही गेटमा ल्याएर चाहिँ छोपेर ल्याएर चाहिँ हत्या गरेको यहीँनिर सुलिहाल्या भन्ने ठाउँमा गरिसकेपछि अनि त्यसपछि हामी चाहिँ त्यहाँ माथि आयौँ, त्यो सर्केनामा आयौँ हान्ने भनेर।
ए हजुर सर। हजुर,
त्यसपछि यता तिनलाई छोपेर मारेर ऊ गइहाल्यो। त्यसपछि हाम्रो ती परेर एकछिन समीक्षा भयो। त्यसपछि छुट्टी भयो हाम्रो।
ए
छुट्टी भयो, एक महिनाको छुट्टी भयो। छुट्टी भइसकेपछि अनि यहाँ आएँ। यहाँ आउँदाखेरि जतै ताला लागेको रहेछ। त्यसपछि साइलो कान्छो बहिनी कहाँ गए भन्ने कुरो मलाई अत्तो पत्तो भएन।
भएन है, घर त खाली छ।
त्यसपछि वरपर घर खाली छ, छिमेकीलाई सोधेँ, तेरो भाइ बहिनीलाई त लैयो त अनि चाहिँ माओवादीहरूले चाहिँ जनवादी स्कुलमा पढाउने पनि लगिसक्यो अनि भनेर चाहिँ भने कि
ए यहाँको पार्टीले चाहिँ त्यो व्यवस्था गर्यो होला।
पार्टीले लग्यो। लगिसकेपछि त्यहाँबाट कहाँ हो त त्यो जनवादी स्कुल अनि भन्ने कुरा गरेँ। त्यो यहाँकालाई कसैलाई थाहा भएन। नभइसकेपछि अनि त्यहाँबाट म त्यो एक महिना यहीँ वरपर चाहिँ यहीँ चाहिँ बसेर गएँ। त्यो एक महिनासम्म मलाई थाहा भएन मेरा भाइ बहिनी यस्ता ठाउँ छन् भन्ने कुरा थाहा भएन मलाई। त्यसपछि अनि पछि मेरो सम्पर्क चाहिँ रोल्पाको झ्याम थियो, सल्यानको झ्याम के, सल्यान र रोल्पा भनौँ सिमाना त्यहाँ थियो।
ए हजुर हजुर, रोल्पाको सिमाना हो। हजुर।
त्यसपछि हामीहरू चाहिँ यहाँबाट जाने भयो। जाने बेला अनि चाहिँ उता दुलीतिरका चाहिँ सागरहरू यिनीहरू सबै आए, यहीँ पेदीमै आए।
ए
आइसकेपछि त्यतिखेर चाहिँ त्यो दुलीबाट त्यो उज्जवल कि के भन्थ्यो बड्डा, उज्जवल हुन्, यिनी बड्डालाई चाहिँ हतियार हान्ने ठुलो सोख रहेछ।
ए
त्यसपछि मैले ती पुलमा चाहिँ पुलनेर ल हान्नुहोस्, तपाईँको इच्छा आकाङ्क्षा पुरा गर्नुहोस् भनेर मैले हतियार दिएँ कि।
हतियार लिएर आउनुभएको थियो छुट्टीमा आउँदाखेरि?
हामी सबैले हतियारै चाहिँ, हामी त छुट्टीमा आउँदा हतियार आफूसँग हुन्थ्यो नि त, उहाँ कहाँ राख्ने, अब हामीहरूको चाहिँ व्यवस्थित बसोबास हुँदैन थियो, हामी त अब जता जाने उतै हतियार लिएर जाने नै थियो।
ए हजुर, हुँदैन। अनि फायरिङ गर्न दिनुभयो उहाँलाई?
त्यसपछि अनि उहाँलाई एलएमजी हात लगाइदिएँ।
ए एलएमजी बोकेर आउनुभएको थियो?
एलएमजी लिएर आएँ, एलएमजी हात लगाएँ। त्यसपछि उहाँले चाहिँ यस्तो गरी छोड्ने बेला 6-7 राउन्ड गयो। ओहो कमरेड, अब म मरे पनि केही फरक पर्दैन,
हतियार चलाउनु पाइयो होइन?
मैले चाहिँ
कत्रोको सोख रहेछ होइन?
कल्पनै नगरेको चिज मैले यस्तो गरी चाहिँ हान्न पाएँ भने अब म मर्दा पनि केही फरक पर्दैन भनेर चाहिँ उहाँले भन्नुभएको थियो। त्यो म बिर्सिया छैन।
उहाँ हुनुहुन्छ होला है अझै?
हुनुहुन्छ
ए हजुर,
बितिसक्नु भयो नि।
ए
त्यसपछि उहाँले चाहिँ त्यो ठुलो सोखिङ थियो एकजना, त्यस्तै शब्द गर्ने एकजना चाहिँ यहाँ त वीरता भन्ने हुनुहुन्थ्यो उहाँ नाइघाटको, उहाँलाई पनि दिएको थिएँ मैले त्यो हतियार हान्न।
हजुर हजुर, ए
दिने बेला उहाँ अब ज्वाइँ भन्नुहुन्थ्यो मलाई, अब जेठान जेठान भन्थेँ मैले पनि, उहाँकै गाउँबाट विवाह गरे भएर।
ए
अनि त्यसपछि ज्वाइँ गोली खाने हेर्नुहोस्, पछि पछि गोली गयो, अघि अघि ऊ गयो, त्यो काले कल्चु गयो, म लागेन, अनि यही बेला त लाग्यो होला भनेर चाहिँ भन्नु पऱ्यो। हाँसेर फर्तकै बनाउनु भएको थियो सबैलाई।
ए हजुर,
उहाँले चाहिँ काले कल्चुलाई हान्नु भएको कि चरा एसएलआर दियाउँ त्यतिखेर हान्ने उहाँलाई
ए त चरा, ए इच्छा पुरा गर्नुहोस् भनेर।
इच्छा। पछि त्यस्तै चाहिँ भयो। अनि
यहाँबाट फर्मेसनसँग जोतिनु भएन सर?
त्यसपछि अझै चाहिँ म त्यहाँ झ्याममा गएर चाहिँ जोड्ने।
हजुर,
त्यसपछि अनि उहाँ 60 सालको चाहिँ वैशाखको अन्तिमतिर दाङको चाहिँ जौबारी भन्ने ठाउँमा गयौँ र हामी चाहिँ अब यहाँसम्मको लडाइँको चाहिँ अब समीक्षा भइसक्यो। त्यहाँ गएर अनि त्यसपछि ट्रेनिङ भयो र त्यसपछि चाहिँ त्योभन्दा अगाडि चाहिँ युद्ध विरामको चाहिँ सङ्केत चलिरहेको थियो, कुरा चलिरहेको थियो, युद्ध विराम पनि भएको थियो।
ओ हजुर
अनि त्यसपछि त्यहाँ एक हप्ता हामीले ट्रेनिङ गऱ्यौँ। अनि यहाँ रोल्पाको थबाङ आयौँ।
हजुर
आइसकेपछि त्यहाँबाट अनि हामी यता जेलबाङ गयौँ।
हजुर
जेलबाङ हुँदै मिरुल हुँदै कता कता गएर त्यसपछि चाहिँ हामी लास्टमा वहाँ गयौँ, दोमै गयौँ।
हजुर
दोमै गइसकेपछि अनि त्यसपछि दोमैबाट तल यता गोदे भन्ने ठाउँमा गइयो।
हजुर
गोदेबाट अनि तल बाँसघारी भन्ने ठाउँ रहेछ, त्यहाँ गइयो। त्यहाँबाट हामीहरू चाहिँ ल फर्स्ट बटालियनको सी कम्पनी
हजुर।
पूर्व जाने भन्ने भयो।
ए त्यसपछि तपाईँहरू चाहिँ पूर्वतिर जानुभयो?
त्यसपछि पूर्वतिर चाहिँ जाने लगभग लगभग निश्चित नै भयो, सुरु भयो।
हजुर, पूर्वको यात्रा सुरु भयो होइन सर? हजुर, हस्। आज लामो समयपछि भेटघाट भयो सर र आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। म यो ऐतिहासिक गाउँमा र यो ऐतिहासिक घरको आँगनमा उभिएर तपाईँसँग अन्तर्वार्ता लिँदै गर्दाखेरि पनि गर्वले छाती फुल्यो सर, किनभने यो घरबाट जनयुद्धमा 6 जनाले रगत बगाउने गरी चाहिँ त्यो बलिदान दिन तयार भएर जानुभएको छ, बुवा आमाले रगत बगाउनु भएको छ। यो ऐतिहासिक घरमा आए सर, मलाई असाध्यै खुसी लाग्यो। यो महत्त्वपूर्ण समय दिनुभएकोमा मनैदेखि धन्यवाद सर।
हजुरको चाहिँ अब टप नेपाल होइन, हजुरको टप नेपाल टिभीलाई पनि अब हाम्रा चाहिँ भनाइहरू, अब चाहिँ हाम्रा चाहिँ कुराहरू राख्ने अवसर चाहिँ दिलाउनु भयो।
हजुर हजुर हजुर। हजुर।
त्यसको लागि चाहिँ हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।